Is AP1 HD.
नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ। आज मङ्गलबारको दिन मसँग सरिता श्री गेवाली पनि हुनुहुन्छ। Sarita, welcome and good morning.
And Shri Ganesh नमः। मङ्गलबारको दिन पनि भनिहाल्यो, अब कार्यक्रमको सुरुवात पनि गरिहालौँ। आशिष, यहाँहरूलाई पनि एकदमै मङ्गलबारको दिन अब त एकदम तातो तातो अभिवादन भन्नु पर्ला, किनकि वेदर अलिक गर्मी बढेको पनि भान भइरहेको छ आशिष, हो कि होइन?
त्यही त, तातो न्यानो नै भन्नु पर्ला। तातो अभिवादन त अलिकति नसुहाइला, धेरै मान्छेलाई बिहान बिहान गर्मी भएको छ, झन् गर्मी नगरिदिनु। तर न्यानो अभिवादन र न्यानो अभिवादनको साथसाथै हो सरिताले भने जस्तै अहिले नै हामी एकदम सेटमा नै अहिले त एकदम हप्प बिहान भने हप्प भन्ने युज छ नि वर्ड।
होइन, यो कस्तो रहेछ कि समय परिवर्तन भए जस्तै, मौसम परिवर्तन भए जस्तै एउटा समय थियो चिसोले कठाङ्गिएर सेटमा पनि हाहा गर्दै हामी गर्थ्यौँ भने अब अहिले यतिले भनेको जस्तो हप्प भइरहेछ। यो गन्थन हामी जारी गरौँला, तर अहिलेलाई भने कार्यक्रमको सुरुवात गरौँ। फेरि एकचोटि यहाँहरूलाई गर्मीमा शीतल, जाडोमा न्यानो खालको अभिवादन भन्दै कार्यक्रम सुरु गरेँ आशिष मैले है। आज बिहान सूर्योदय 5:13 भएको थियो भने सूर्यास्त भने साँझ 6:47 हुनेछ। गर्मी बढ्यो भनेर यसरी पनि थाहा हुन्छ आशिष, दिन लम्बिँदैछ।
त्यही त, दिन लम्बियो र गर्मी बढ्न स्वाभाविकै हो, किनभने दिनभरि नै मजाले सूर्यनारायणले तताइरहनु भएको छ। र अब आउँदै कुरा गर्दै गर्दाखेरि हामी कार्यक्रममा फेरि पनि मौसमको कुरा त गरिहाल्छौँ, तर तैपनि अब यहाँहरूले याद गर्नुहोला। तर फेरि आउँदो केही दिनमा चाहिँ अलिकति मौसमले फेरि परिवर्तन गर्ने अवस्था छ, त्यसको बारे पनि हामी कुरा गर्छौँ। अहिलेलाई पनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ र साथी सिल्भिना बज्राचार्य तयार हुनुहुन्छ हेल्थ एन्ड वेलनेसको प्याकेज लिएर, उहाँसँग हामी भेटौँ। त्यसपछि फेरि हाम्रो गन्थन सुरु नै फेरि जारी हुन्छ। अहिलेलाई हेल्थ एन्ड वेलनेस हेरौँ।
कुनै कुनै जात जातिमा बालविवाह प्रचलनमा रहे पनि जबसम्म केटा र केटी दुवै आफै निर्णय गर्न सक्ने अवस्थामा हुन्नन् तबसम्म त्यस्तो किसिमको विवाहलाई प्रोत्साहन दिनु अन्धविश्वासलाई हुर्कन अवसर दिनु हो भन्ने सम्झी त्यस्तो विकृतिलाई निरुत्साहित तुल्याउनु बुद्धिमानी हुन्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज हामी बालबालिकामाथि हुने तस्करी र बेचबिखन सम्बन्धी कुरा गर्नेछौँ। कुनै पनि महिला, पुरुष अथवा बालबालिकालाई कुनै प्रकारको प्रलोभन देखाएर गलत कामको लागि एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने, बेचबिखन गर्ने, दुर्व्यवहार गर्ने कार्य ह्युमन ट्राफिकिङ अर्थात् मानव तस्करी हो। बालबालिकामाथि हुने तस्करी सम्बन्धी जानकारी दिन हामी समक्ष हुनुहुन्छ हिमालय नवीन समाजका कार्यकारी निर्देशक धन बहादुर लामा।
ट्राफिकिङ भन्दाखेरि अब धेरै किसिमको ट्राफिकिङका विभिन्न किसिमका छन्। त्यसमध्येमा चाहिँ अब एउटा सेक्स ट्राफिकिङ भयो, एउटा चाइल्ड सेक्स ट्राफिकिङ, अनि bonded labour trafficking, child labour trafficking र बालबालिकालाई चाहिँ यो सेनामा भर्ती गर्ने र बालबालिका अथवा कुनै पनि महिला पुरुषहरूलाई चाहिँ उनीहरूको किडनी अथवा चाहिँ मृगौलाहरू काटेर जुन व्यापार गरिन्छ ट्राफिकिङ गर्नको लागि, त्यसलाई चाहिँ ओभरअलमा चाहिँ ह्युमन ट्राफिकिङ भनिन्छ। नेपालमा हेर्दाखेरि चाहिँ यो अर्गन ट्राफिकिङको चाहिँ बढी जसो यो काठमाडौँ आसपास र दुर्गम जिल्लाहरू जहाँ चाहिँ उनीहरूलाई यो ट्राफिकिङ सम्बन्धी त्यति ज्ञान छैन त्यस्तो ठाउँबाट चाहिँ बढी गरेको पाइन्छ। र चाइल्ड ट्राफिकिङमा चाहिँ विशेष गरी उनीहरूलाई एउटा शिक्षाको बहानामा अनि रोजगारको बहानामा र राम्रो जीवनको बहानामा चाहिँ बालबालिकाहरूलाई विभिन्न दुर्गम जिल्लाहरूबाट सहरको विभिन्न चाहिँ संस्थाहरूमा, विशेष गरी बालगृहहरूमा र अब कुनै धार्मिक सङ्घ संस्थाहरूले खोलेका बालगृहहरू छन्, आश्रमहरू, गुम्बाहरू, तिनीहरूले सञ्चालन गरेका बालगृहहरूमा पनि यो चाइल्ड ट्राफिकिङ चाहिँ हुने गरेको छ। युनिसेफको रिपोर्टले चाहिँ के भन्छ भने नेपालमा भएका जो बालगृहहरू छन् ती बालगृहहरूमा बस्ने बालबालिकाहरूमध्ये 85% बालबालिकाको चाहिँ एउटा अथवा दुईटै अभिभावक जिउँदै छन् भनेर भन्छन्। त्यो अर्थमा हेर्दाखेरि हाम्रो देशमा चलिरहेका जो बालगृहहरू छन् तिनीहरूमा चाहिँ majority of those children are not orphan. त्यस कारणले 15% मात्रै बालबालिका ती बालगृहहरूमा बस्न योग्यका बालबालिका छन्। किनभने अर्फनेज भनेको बालबालिका जसको चाहिँ कुनै सहारा छैन, कोही चाहिँ हेरचाह गर्ने व्यक्ति छैन, तिनीहरूलाई बस्ने भनेर चाहिँ स्थापना भएका संस्थाहरू हुन्। तर चाहिँ अहिले यो अर्फनेज चाहिँ बालगृहहरू चाहिँ त्यस्ता अभिभावक भएका बालबालिकालाई पनि त्यहाँ राखेर उनीहरूलाई चाहिँ आफ्नो अभिभावकबाट टाढा राखिएको छ। उनीहरूको राइट्सको अगेन्स्टमा उनीहरूको बा आमासँग हुर्कन पाउनुपर्ने अधिकार जो हो, नैसर्गिक अधिकार, त्यसबाट चाहिँ अलग पारिएको छ। त्यस कारणले गर्दाखेरि ती 85% बालबालिकाहरूलाई चाहिँ आफ्नो परिवारमा पुनर्मिलन गर्ने काम चाहिँ हिमाली नवीन समाजले गर्दछ। सन् 2006 देखि अहिलेसम्म 12 वर्षभित्र चाहिँ हामीले लगभग 500 बढी चाहिँ बालबालिकालाई आफ्नो परिवारमा पुनर्मिलन गर्न सफल भयौँ र हामीले नेपाल सरकारले चाहिँ ती बालबालिकाहरू यो अनधिकृत रूपमा सञ्चालन भएका बालगृहहरू अथवा दर्ता भएर पनि उनीहरूले चाहिँ आफ्नो जुन सरकारी नियम पुर्याउनु पर्ने हो, रिन्युअल गर्नुपर्ने, एनुअल रिन्युअलहरू गर्नुपर्ने, त्यो नगरेर सञ्चालन भएका बालगृहहरू जसले चाहिँ स्तर जो सरकारको मिनिमम मापदण्ड भन्ने छ त्यो मापदण्ड चाहिँ पुरा नगरिकन उनीहरू बालबालिकालाई चाहिँ बाआमा भएका बालबालिकालाई पनि अनाथ बनाएर चाहिँ पेपर अर्फन जस्तो बनाएर चाहिँ बालगृहहरू सञ्चालनमा छन् र तिनीहरूको चाहिँ नेपाल सरकारको केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समितिहरूले चाहिँ आफ्नो जिल्लामा भएका बालगृहहरूबाट अनुगमन गर्छन् र अनुगमन गरिसकेपछि जुन संस्थाहरू त्यो मिनिमम मापदण्ड पुरा गर्दैनन् त्यहाँबाट बालबालिकाहरूको चाहिँ उद्धार गरिन्छ र उद्धार गरिसकेपछि ती बच्चाहरू हामी कहाँ आउँछ। अहिलेसम्म हामीले लगभग 550 बालबालिकाहरूले चाहिँ आफ्नो परिवारमा फर्काउन सकेका छौँ भने 700 भन्दा बढी बालबालिकालाई चाहिँ हामीले उनीहरूको जीवनसँग चाहिँ हातेमालो गरिरहेका छौँ। नेपाल अधिराज्यको चाहिँ 67 जिल्लामा चाहिँ हामी पुगिसकेका छौँ। अहिले भूकम्पको बेला धादिङबाट 45 जना बालबालिकालाई स्कुल बसमा हालेर काठमाडौँतिर कुनै एउटा ठाउँमा लानको लागि स्कुल बसमा लिएर आइरहेको थियो। त्यो ल्याउने क्रममा उनीहरू ट्राफिकरहरूले थाहा पाउँछ भने स्कुल बसको प्रयोग गरिएको थियो, तरै पनि त्यो विभिन्न त्यहाँका स्थानीयवासीले चाहिँ थाहा पाए र सूचना दिए। त्यस कारणले कसरी थाहा पाउने भन्दाखेरि हामी समाजको जो सदस्यहरू हौँ, जुन सदस्यहरू हामीले चाहिँ बालबालिकाको ओसार पसार एउटा समूहमा भएको छ कि छैन र यदि चाहिँ भएको छ भने उनीहरूसँग चाहिँ आवश्यक कागजातहरू छ कि छैन भन्ने हामीले यकिन गर्नुपर्छ। किनभने बालबालिकाको एक ठाउँबाट अर्को ठाउँमा लानको लागि हामीले नेपाल सरकारको निकायहरू छन्। अब अहिले त यो सङ्घीय संरचनाले गर्दाखेरि अलिकति अन्यल होला, तर चाहिँ त्यहाँ पनि गाविस लेभल, वार्ड लेभलमा चाहिँ के अरे गाउँपालिका लेभल र नगरपालिका लेभल र वार्ड लेभलमा चाहिँ त्यहाँ स्थानीय निकायहरू छन्। उहाँहरूबाट चाहिँ रेकमेन्डेसन चिठी ल्याएर हामीले फलाना ठाउँमा यो बच्चा यो उद्देश्यको लागि लाँदैछौँ भनेर आधिकारिक चिठी लिनुपर्छ। यदि त्यस्तो आधिकारिक चिठीहरू छैनन्, त्यस्तो उहरू छैन भने हामीले बुझ्नु पर्यो कि यिनीहरूले अनैतिक कामको लागि यी बालबालिकाहरूको चाहिँ ओसार पसार हुँदैछ अथवा यी महिलाहरूको ओसार पसार हुँदैछ अथवा यी पुरुषहरूको चाहिँ ओसार पसार हुँदैछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। 8वटा चाहिँ किसिमको चाहिँ म भन्न सक्छु। चाइल्ड ट्राफिकिङ, चाइल्डहरूको चाहिँ ट्राफिकिङ हुने, विशेष गरी चाइल्ड ट्राफिकिङको चाहिँ एउटा चाहिँ इन्स्टिट्युसनल ट्राफिकिङ अथवा अर्फनेजमा हुने ट्राफिकिङ पनि हो, एउटा फोर्स बेगिङ हो, अनि त्यसपछि अर्ग्यान ट्राफिकिङ, अनि त्यसपछि गएर यो डोमेस्टिक लेबरहरूको लागि हुने ट्राफिकिङहरू चाहिँ यो चाइल्ड ट्राफिकिङभित्र पर्दछन्।
शिक्षाको नाममा हुने ट्राफिकिङ, यो जुन चाहिँ इन्स्टिट्युसनल ट्राफिकिङ हामी भन्छौँ, त्यो चाहिँ अर्फनेजहरू, उनीहरूको टार्गेट चाहिँ अर्फनेज हुन्छ। दलालहरूले अथवा मिडलम्यानहरू अथवा ट्राफिकर भन्छौँ हामी, उहाँहरूले चाहिँ उहाँहरूको डेस्टिनेसन भनेको अर्फनेजहरू बुझिन्छ। यो सरकारी होस् अथवा गैर सरकारी होस्, उहाँले आफ्नो सम्पर्क अनुसार आफ्नो कतिको चाहिँ सम्पर्क कहाँ सम्पर्क गर्नुभएको छ त्यो आधारमा चाहिँ उहाँहरूको डेस्टिनेसन त्यो हो। त्यस कारणले त्यहाँ चाहिँ विशेष गरी अभिभावकहरूलाई चाहिँ एउटा शिक्षा, राम्रो शिक्षा पाउँछ भन्ने चाहिँ प्रलोभन देखाइएको हुन्छ। अब यसमा गाउँ गाउँमा गएर ती ट्राफिकरहरूले चाहिँ गाउँ गाउँमा गएर दयनीय अवस्थाको चाहिँ प्रदर्शन गरेर उनीहरूलाई चाहिँ दयाभाव देखाएर अथवा उनीहरूलाई चाहिँ एउटा शिक्षा र राम्रो रोजगारको चाहिँ बहाना बनाएर बच्चाहरूलाई चाहिँ परिवारबाट छुट्याउने काम गर्छ र उनीहरू सहरको चाहिँ बालगृहहरूमा चाहिँ आउने गर्छ। त्यो चाहिँ अर्फनेज ट्राफिकिङ भयो। सेक्स ट्राफिकिङ अब तपाईँ हामीले भन्नै पर्दैन, त्यो सहर अथवा चाहिँ भनौँ न होइन, हाम्रो देश पारी पनि क्रस बोर्डर ट्राफिकिङ पनि भनिन्छ त्यसलाई, त्यहाँ पनि पठाइन्छ। र अर्को चाहिँ domestic labour trafficking, child labour trafficking, त्यो चाहिँ घरमा कामदारको रूपमा काम गराउने उद्देश्यले चाहिँ बच्चालाई चाहिँ राम्रो स्कुलमा पढाइदिन्छु, काठमाडौँमा पढाइदिन्छु भनेर चाहिँ प्रलोभन देखाएर अथवा उनीहरूलाई चाहिँ केही चाहिँ उसलाई खर्च पनि दिन्छु भन्ने चाहिँ पारेर पनि ल्याएको देखिन्छ। त्यो चाहिँ अब डोमेस्टिक लेबर ट्राफिकिङ भयो। र अब अर्ग्यान ट्राफिकिङभित्र चाहिँ अब त्यहाँ छालाको पनि प्रयोग भएको छ, किडनीहरूको प्रयोग भएको छ होइन, मृगौला, किनभने नेपालीहरूको छाला चाहिँ एकदम राम्रो छाला मानिन्छ अरे कि नेपाली बालबालिकाको छाला सर्जरीको उद्देश्यको लागि अथवा ट्रान्सप्लान्टेसनको, मृगौला ट्रान्सप्लान्टेसनको चाहिँ उद्देश्यको लागि चाहिँ जुन ट्राफिकिङ गरिन्छ त्यो चाहिँ यो अर्ग्यान ट्राफिकिङ पर्यो। र त्यस्तै गरेर चाइल्ड लेबर ट्राफिकिङ छ, त्यो चाहिँ विशेष गरी यो रेस्टुरेन्टहरूमा, होटेलहरूमा र इँटा भट्टाहरूमा चाहिँ बालबालिकाको श्रम र कारखाना, यो गलैँचा कारखानाहरू पहिला त धेरै नै काम धेरै नै अगाडि हल्ला सुनिएको थियो, तर अहिले गलैँचा कारखानामा चाहिँ अलिक कम भएको छ भन्ने चाहिँ सुनिन्छ। र ती बालबालिकाहरूलाई चाहिँ त्यस्तो कारखानाहरूमा उनीहरूको क्षमताभन्दा बढीका चाहिँ जोखिमपूर्ण कामहरू गर्नुपर्ने अवस्थामा चाहिँ उनीहरूलाई राखिन्छ, किनभने उनीहरूको श्रम सस्तो हुन्छ, उनीहरूलाई थोरै पैसाले पनि काम गराउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाइल्ड लेबर ट्राफिकिङ चाहिँ हुने गरिन्छ।
हामीले बाल बालिका, महिला, पुरुषमाथि हुने दुर्व्यवहार, कुटपिट र उनीहरूको शोषण भइरहेको देख्यौं वा हामीले कुनै अपरिचित व्यक्तिले कुनै समूहको बालबालिका अथवा महिला पुरुषलाई जम्मा पारेर लिँदै गरेको नराम्रो शङ्का लाग्यो भने तुरुन्तै प्रहरीलाई 100, खोज तलास केन्द्रको 104 र हटलाइन 1098 मा खबर गर्न सकिन्छ। यसरी हामीले मानवमाथि हुने दुर्व्यवहार, शोषण र मानव तस्करी हुनबाट जोगाउन सक्छौँ र एउटा सभ्य समाज निर्माण गर्न सहयोग पुर्याउन सक्छौँ। हेल्थ एन्ड वेलनेसमा भोलि पनि हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला AP1 HD।
सिल्भिनालाई धन्यवाद। र सरिता, अघि हामी बिहान कुरा गरिरहेको थियौँ, अब अहिले मौसमको चाहिँ यसो विचार गर्दाखेरि अहिले हाम्रो मौसम विभागले र हिजो समीरले पनि ट्विट गरेको थियो कि यो महाराष्ट्र, गुजरात, इन्डियाको चाहिँ वेस्ट कोस्टबाट चाहिँ एउटा साइक्लोन अथवा त्यसलाई के भन्छ, चक्रवात भन्छ क्या अरे, साइक्लोन चाहिँ ताउटे चाहिँ भारतको ल्यान्डफल छिर्या छ, जमिन प्रवेश गरेको छ। अब त्यो चाहिँ नेपालमा त आउँदैन, तर त्यो ठुलो साइक्लोन छ कि सहित अहिले ठुलो भनौँ न महाराष्ट्रमा, गुजरातमा धेरै वर्षा भएर केही मानिसहरूले ज्यान पनि गुमाए। त्यो ठुलै यो कोस्टल एरियाजहरूमा चाहिँ अहिले ठुलै किसिमको एउटा आँधीबेरी आएको छ, समुद्री आँधीबेरी भन्नु पर्यो। सो त्यसले चाहिँ अलिकति हाम्रो पनि अब आज दिनभरि चाहिँ मौसम चाहिँ बदली सहितको मौसम र अलिकति पश्चिम उच्च पहाडी भेगहरू, पश्चिमी उच्च पहाडी भेगहरूमा चाहिँ वर्षा गराउने र पहाडी क्षेत्रभन्दा नि हिमाली क्षेत्रहरूमा चाहिँ अलिकति अल अफ सडन काहीँ हिमपातहरू गराउने त्यस्तो किसिमको चाहिँ देखिएको छ। मौसम विभागले पनि त्यही अनुसारले यो कुरालाई चाहिँ भनौँ न आफ्नो आफ्नो मौसमको चाहिँ उसले जानकारी गराएको छ सबैजनालाई।
जानकारी प्राप्त गराएको। धन्यवाद आशिष यो जानकारी दिएकोमा। र मैले पनि यही सोच्दै आइराखेकी थिएँ, अहिले यस्तो बेलामा कोभिडको महामारी एकातिर छ भने यो प्रकृतिको कति कुराहरू चाहिँ यो कुरामा चाहिँ हामी इनेभिटेबल भन्छौँ नि, कहिले प्रिपेयर भएर बस्न सकिँदैन, किनकि के हुन्छ भन्ने भइराखेको हुन्छ। अब धेरै हावाहुरी बतासले गर्दा रुखहरू ढल्ने, अन्य कारणले गर्दा अलमोस्ट 20 जनाभन्दा माथिको ले ज्यान पनि गुमाउनु पर्यो भने यस्तो बेलामा ठाउँ सर्ने, यताउता जाने, त्यो जुन कोलाहल माहौल हुन्छ यो कोभिडको बेलामा, त्यसले झन् अर्को हेर न कति गाह्रो साह्रो निम्ति आउँछ।
त्यही त
अब यो बेलामा चाहिँ अब सबैलाई सहज होस्, राम्ररी नै टरोस् भन्ने चाहिँ सोच आएको थियो मेरो पनि यो खबर सुन्दाखेरि।
एकदम। र गुजरात तिम्रो भारतको राज्य जसमा चाहिँ अलिकति कोभिडको पनि अहिले कहर धेरै नै छ, तर तिमीले भन्यो यस्तै बेलामा ठ्याक्कै मानिसहरूलाई फेरि एउटा ठाउँमा राखेर अर्को ठाउँमा सार्ने मास मोबिलाइजेसन अहिले झन् गाह्रो छ, किनभने यो कोभिडले गर्दाखेरि।
एकदमै
तर के गर्ने अब, जुन जहिले पर्छ गाह्रो तब साह्रो भने जस्तै कुरा हो। तर तैपनि अब यो भनेको फेरि हेर, अब यो भनेको प्रकृतिको कुरा हो।
एकदमै एकदमै
अब यो प्रकृतिमा हामीले पनि पहिले पहिले अब अमेरिकामा धेरै जस्तो हामीले डिफ्रेन्ट हरिकेन्सहरू, साइक्लोन्सहरूको चाहिँ हामीले सुन्थ्यौँ भने अलिक पछि, धेरै पछि यो क्षेत्रमा जुन चाहिँ हामीले चाहिँ यसलाई खाडी क्षेत्र भन्छ, गल्फमा चाहिँ यो यतापट्टि इन्डियाको होइन, बे अफ बङ्गाल त इस्ट भयो, वेस्टर्नपट्टि यता यो गुजरातपट्टिबाट आएको हो भनेपछि यसलाई त मेडिटेरेनियन सी होइन, अरेबियन सीपट्टिबाट आएको हो भन्नु पऱ्यो, त्यसबाट आएको हो यो।
tornadoes, hurricane, Bay of Bengal त्यो भनेको Mediterranean.
र अब यो चाहिँ हेरौँ, अब केही दिनलाई चाहिँ अलिकति आज चाहिँ हाम्रो बदलिने छ, तर केही दिनलाई यसले मौसमले चाहिँ यो क्षेत्रमा प्रभाव पार्ने देखेको छ।
Little off the topic Ashish, तिमीले यो भर्खरै नाम पनि भन्यो टाउटे भनेर होइन, एभ्री टाइम इभन अमेरिकाकै तिमीले हरिकेन टर्नेडोजहरूको गर्यौ, तुरुन्तै नामाकरण गरिन्छ नि, यो चाहिँ कुन आधारमा गरिन्छ होला? कतिको फेमिनिन नेम अब दिइन्छ भने कतिको अब टाउटे भन्ने यसो सुन्दाखेरि मेल जस्तो पनि सुनिन्छ, यो कसरी कसरी के आधारमा हुन्छ है?
ओके, तिमीले एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्यौ। टाउटे भने चाहिँ के रहेछ भने यो बर्मिज अथवा म्यानमारमा चाहिँ टाउटे भने चाहिँ जस्तो हाम्रो कुनै एउटा छेपारो जस्तो रहेछ कि।
ए ओके okay
अनि एउटा interesting छ यसको नेमिङको पनि तिमीले सोधिहाल्यौ, मैले ठ्याक्कै हिजो नै मैले पढि नै रहेको थिएँ यो नेमिङको कसरी नेम गरिन्छ भनेर। यो चाहिँ इन्ट्रेस्टिङ के रहेछ भने यो क्षेत्रमा आउने सबै साइक्लोन हरिकेनहरूको चाहिँ एउटा प्यानल बनाएर छ 13वटा राष्ट्रहरूको।
ओके
त्यसमा कोस्टल एरियाज भएको राष्ट्रहरू छ, यसमा नेपाल भुटान छैन, तर त्यसबाहेक सबै पाकिस्तान, इन्डिया, बर्मा, त्यसपछि तिम्रो अब ओमान, साउदी अरेबिया, यो विभिन्न यो क्षेत्रका जति पनि समुद्रसँग जोडिएका राष्ट्रहरूको 13वटा राष्ट्रको एउटा प्यानल बनाएर छ।
obviously
त्यो प्यानलले चाहिँ हरेक 13वटा राष्ट्रले चाहिँ आफ्नो 13 13वटा नेम चाहिँ हाम्रो तर्फबाट भनेर रेकमेन्ड गरेको रहेछ।
okay
so 13 into 13 गर्दाखेरि 169 नेमको चाहिँ पुल रहेछ।
हो
अनि त्यो पुल चाहिँ अब जस्तो अब यसपछिको साइक्लोन पनि के नाम भन्ने अलरेडी थाहा भइसकेको रहेछ कि। सो यो चाहिँ ऱ्यान्डमली गर्दैन रहेछ कि।
ए तिमीले राम्रो फ्याक्ट एउटा।
जस्तो अब यसपछिको चाहिँ ओमानले राखेको नाम आउने रहेछ, त्यो पालो आउँदो रहेछ, यस भनेर नाम रहेछ।
ओके ओके भनेको अब आउने त्यो एरियामा आउने।
त्यसपछि अब यो एरिया जहाँ पनि यो यति राष्ट्रसँग जोडिएको एरिया जहाँ आए पनि जस्तो हाम्रो पालि पालो नाम पहिले नै डिसाइड गरिसकेको रहेछ होइन।
ओके ओके ओके
सो नेक्स्ट साइक्लोनको नाम अलरेडी नामाकरण भइसक्यो, इनफ्याक्ट 169को पनि भइसक्यो। सो नेक्स्ट साइक्लोन आयो यो टाउके, यो चाहिँ अब के भने बर्माको म्यानमारको पालो भयो, उनीहरूले आफ्नो एउटा नाम प्रस्तुत गरे।
ओके हो ओके के रहेछ के रहेछ?
अब ओमानको छ यस, अनि त्यसपछिको के भन न त्यो रमाइलो छ, पाकिस्तानबाट गुलाब। सो त्यही भएर अब अर्को थर्ड आयो भने चाहिँ गुलाब भन्ने नामको आउँछ। सो यो
आशा गरौँ यी खबरहरू हामीले यस्तो भयो गुलाब आयो रे यो आयो रे भनेर चाँडै भनिहाल्न चाहिँ नपरोस् होइन।
चाँडै नपरोस्, तर
तर मैले आम ग्ल्याड कि मैले आज तिमीलाई यो कुरा सोधेँ र म सँगसँगै हामी सबै भ्युवरले थाहा पाउने मौका पायौँ, किनकि मलाई पहिला पहिला एकदमै नाम चलेको चाहिँ हरिकेन कट्रिना भनेर हामीले खुबै सुन्यौँ होइन। अनि मलाई जहिले पनि यो नामाकरण सधैँ नाम अलिअलि डिफ्रेन्ट र अलि इन्ट्रेस्टिङै नाम हुने हुनाले कसरी नाम राख्छन् होला भन्ने लागेको पनि थियो। अब तिमीले हाम्रो यतापट्टिको साइडको कन्टेक्स्टमा भन्यौ, धन्यवाद है।
संसारभरि नै यही सिस्टम रहेछ। यो चाहिँ वर्ल्ड मिटियोरोलोजिकल अर्गनाइजेसन जुन चाहिँ संसारभरिकै यो संस्था छ, त्यसैले नै बनाएको गाइडलाइन अनुसारले चाहिँ आफ्नो आफ्नो क्षेत्रले पहिले नै नाम दिने अनि नम्बर अनुसारको नाम आउने कि। जस्तो तिमीले भने जस्तै आज मेरो पालि आज तिम्रो पालि भने जस्तो, सो नेक्स्ट वान रोटेसनमा त्यसो हुँदो रहेछ कि। So they have already decided the names. त्यो नाम पनि फेरि किनभने टेक्निकल राख्यो भने चाहिँ मान्छेहरूलाई कम्युनिकेट गर्दाखेरि मान्छेले बुझ्दैनन्, जस्तो कट्रिना भनेपछि सबैलाई बुझ्ने नाम भयो।
हो
सो त्यसको गाइडलाइनहरू बनाएर छ कि धेरै कन्फ्युजिङ हुनु हुँदैन।
हो हो, ओके ओके।
र अब त्यही भएर कहिलेकाहीँ हामीले ऱ्यान्डम नामहरू आइरहेको हुन्छौँ र अलिकति युनिक नाम सुनिन्छौँ, त्यो युनिकनेस चाहिँ चाहिने भएर नै यसरी बनाएको रहेछ। र टाउटे भन्ने चाहिँ के रहेछ भने म्यानमारमा चाहिँ पाइने एक किसिमको प्रजातिको छेपारो अथवा छेपारो नै भन्नु पर्यो, लिजर्ड भनेको
तिमीले भनिसकेपछि त्यो नाम छेपारो हामीले पिक्चर पनि गर्न सकिँदो रहेछ। टाउटे भन्दाखेरि किरा फट्याङ्ग्रा अथवा त्यसलाई भनेको जस्तो लाग्छ, छेपारोलाई भनेको जस्तो पनि लाग्दो रहेछ। फेरि पनि यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद र एक हिसाबले मैले सोधेँ, मलाई खुसी पनि लाग्यो। हामीसँग समय कति छ? अर्को टपिकमा जान मिल्छ कि हामी समाचारमा जानुपर्ने?
होइन। अब बिस्तारै समाचारमा जाउँ।
ओके।
आज समाचारमा हुनुहुन्छ हाम्रो रूपा खड्का, उहाँ समाचार लिएर आउँदै हुनुहुन्छ। समाचारपछि आज मङ्गलबारको दिन हामी विशेष छलफल गर्छौँ र आजको छलफल पनि हाम्रो अहिलेको समसामयिक विषय, केही महत्त्वपूर्ण विषयमा हामी छलफल गर्छौँ भने अहिलेलाई एपी न्युज टाइमको समय हामी 7:30 बजे फेरि आइहाल्छौँ।
र अशेष मैले अलिकति सच्याउन पनि चाहिहालेँ, आज हामीसँग एपी न्युज टाइममा निराजन भण्डारी, एपी न्युज टाइममा चाहिँ निराजन भण्डारीजी हुनुहुन्छ है।
ए ओके, निराजन भण्डारी हुनुहुँदो रहेछ। निराजन भण्डारीलाई welcome गर्दै हामी चाहिँ अहिले सानो छोटो ब्रेक लिँदैछौँ, न्युजपछि फेरि आइहाल्छौँ।
समथिङ स्पेसल यस अर्थमा कि उहाँले त्यति बेला केही समथिङ स्पेसल सोच्नुभयो र सोच अनुसारकै समथिङ स्पेसल काम पनि गर्नुभयो।
टेलिभिजनको कन्सेप्ट त राजा वीरेन्द्रकै दिमागमा आएको। So I asked then king, why you wanted television in our country? यस्तो एउटा मेकानिजम चाहिँ यहाँ होस् भन्ने म चाहन्छु, जसले गर्दाखेरि पिपुलले चाहिँ गभर्मेन्टसँग अथवा तत्कालीन दरबारसँग र तत्कालीन गभर्मेन्टले पिपुलसँग कम्युनिकेट गर्ने एउटा बलियो पुल, एउटा ब्रिज खडा हुन सकोस्।
बुवाको सिनेमाहरू मध्येमा तिनवटा आफ्नो बेस्ट सिनेमा छान्नु पर्यो भने?
मेरो अर्लिएस्ट मेमोरीमा राजमती।
राजमती,
हजुर, प्रेमपिण्ड र of course cinematic point of view त्यो हेर्दाखेरि राम्रो लागेको चाहिँ सेतो बाघ।
प्रेमपिण्ड अफकोर्स।
तपाईँको टाइममा कतिवटा बलिउडको कपी मुभिजहरू नेपाल इन्डस्ट्रीमा।
कति कति नि बलिउडको मुभी कपी गरेरै हुर्किएको त हो नि।
मायाको डोरीले निष्ठुरी मोरीलाई आज फेरि नाच्न गाउन मन लाग्यो। जहिले पनि यो गीत गाउँदाखेरि अलिकति डिफ्रेन्ट खालको एनर्जी हामीले फिल गर्छौँ, एनर्जी पाएको जस्तो। सायद यो हाम्रो रेगुलर म्युजिक मात्र नभएर हामीसँग लाखे, झाँक्री, हाम्रो नेपाली बाजाहरू के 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 हामीले समावेश गरेका छौँ।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो।
नेपाल टपको विकल्प छैन। नेपाल टप, सब ठिकठाक।
जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुऱ्याउँ। Global IME bank.
नयाँ वाइवाई अकबरे, एक प्याकेटमा डबल मजा, सिधा प्याकबाट खानुहोस् या पकाएर। नयाँ वाइवाई अकबरे, सिधा प्याकबाट बब्बाल अनि पकाएर धमाल।
बब्बाल धमाल।
भनिन्छ नि, नानीदेखि लागेको बानी। मेरो पनि एउटा बानी थियो, जे पनि बचत गरिहाल्ने। बिस्तारै यो बानी स्वभाव बन्दै गयो। अनि त महिनाभरिमा खुत्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो।
समयसँगै हुर्किँदै गइयो, बचत पनि थरी थरी चिन्न लाग्यो। सबैलाई सरेको छ मेरो जस्तै बानी।
तपाईको नबिल ब्याङ्कमा खाता छ कि छैन त?
नबिल ब्याङ्क, सँगै अघि।
नाइ नाइ नाइ, माया पहिला तिमी राख, पहिला तिमी।
क्या माया छ,
क्या गर्मी, क्या रिफ्रेसिङ, क्या शॉट।
अरे यति पेप्सी पनि किन राख्थेको मेरो लागि? यो पनि खाइदिए हुन्थ्यो।
क्या साथी।
Pepsi, हर घुट रिफ्रेशिङ, हर घुटमा swag. This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur. Berger silk, breathe easy, glamorous मात्र होइन, केयरिङ पनि। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
For your home and business, eScan Total Security, number one choice of digital world.
Corona संक्रमण र मृत्युको अत्यास लाग्दो आँकडा। 7 दिनभित्र कोरोना महामारी नियन्त्रण सम्बन्धी कार्ययोजना ल्याउन सर्वोच्चको अन्तरिम आदेश। महामारी विरुद्ध स्वयंसेवी योगदानको अभियान, चिकित्सक सङ्घद्वारा काठमाडौँमा 100 शैय्या सञ्चालन, दाताबाट उपकरण सहायता थालनी। प्रधानमन्त्रीको शपथ र मन्त्री नियुक्ति विरुद्ध सर्वोच्चमा रिट, सुनुवाईका लागि आज पेशी, प्रधानमन्त्रीको पुनः शपथ माग। मदन आश्रित स्मृतिमा प्रधानमन्त्रीको कम्युनिस्ट एकताको रटान, विश्लेषक भन्छन् नेतृत्वको खडेरी, सिद्धान्तको रटान, व्यवहारमा विचलन। र गाजापट्टीमा इजरायलको श्रृङ्खलाबद्ध आक्रमण, एक सातामा मारिनेको संख्या 200 नाग्यो। राष्ट्रसङ्घीय सुरक्षा परिषद शक्ति राष्ट्रको छायामा।
सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी टिक्छ। हुलास भए अरू किन खोज्ने?
जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्?
डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन, हिम्मत हेर्छ। त्यसैले ड्यू उठा र हिम्मतको घुँट लगा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
नाइ नाइ नाइ, माया पहिला तिमी राख, पहिला तिमी।
क्या माया छ,
क्या गर्मी, क्या रिफ्रेसिङ, क्या शॉट।
अरे यति पेप्सी पनि किन राख्थेको मेरो लागि? यो पनि खाइदिए हुन्थ्यो।
क्या साथी।
पेप्सी, हर घुट रिफ्रेशिङ, हर घुटमा स्वैग। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा नेपालमा कोरोना संक्रमणको अपडेट। कोरोना संक्रमणको कारण हिजो 214 जनाको मृत्यु भयो भने 9247 जना संक्रमित थपिए।
पछिल्लो 3 दिन लगातार मृतक संख्या घटे पनि पुनः बढेको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 5215 पुगेको छ। पछिल्लो 24 घण्टामा 21,653 PCR परीक्षणमा 9,198 जना र 434 एन्टिजेन परीक्षणमा 49 जना गरी 9,247 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 4,64,218 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 1,13,480 छ। सक्रिय संक्रमित मध्ये 1,06,510 जना होम आइसोलेसनमा छन् भने 6,970 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै आइसियुमा 1,259 जना र भेन्टिलेटरमा 400 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 5,767 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,55,223 रहेको छ। सर्वोच्च अदालतले 7 दिनभित्र कोरोना महामारी नियन्त्रण र उपचार सम्बन्धी विस्तृत कार्ययोजना ल्याउन स्वास्थ्य मन्त्रालयका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले अक्सिजन, आधारभूत औषधि र अस्पतालको बेड पाउने सुनिश्चितता जस्ता विषय सम्बोधन गरी 7 दिनभित्र कार्ययोजना ल्याउन अन्तरिम आदेश जारी गरेको हो। कार्ययोजनामा अक्सिजन र उपचार अभावमा संक्रमितको मृत्यु नहुने अवस्था र गम्भीर अवस्थाका संक्रमितका लागि आइसियु वा भेन्टिलेटर उपलब्धता सुनिश्चित गर्न क्विक रेस्पोन्स टिम गठन गर्ने विषय समेट्न भनिएको छ। त्यस्तै संक्रमितको उपचारमा सहज र समान पहुँच सुनिश्चित गर्न प्रदेश र स्थानीय तहमा पनि उपचार हुने पूर्वाधार तय गर्न भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक रूपमा शपथ लिएको भन्दै पुनः शपथ ग्रहणको माग गर्दै सर्वोच्च अदालतमा दर्ता रिट निवेदनको पेशी आज तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 31 गते प्रधानमन्त्रीको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनुभएको थियो। संविधानको धारा 80 अनुसार प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीले संघीय कानून बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने भए पनि हालसम्म संघीय कानून नबनेकाले प्रधानमन्त्री लगायत मन्त्रीहरूको शपथ गैर संवैधानिक भएको भन्दै तत्काल प्रधानमन्त्री ओलीलाई काम कारबाही गर्न नदिन र पुनः शपथ ग्रहण गराएर मात्रै काम गर्न दिन माग गर्दै वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र ओली र सन्तोष भण्डारीले सोमबार रिट दर्ता गर्नुभएको छ। संघीय कानून बनाएर मात्रै शपथ ग्रहण गराई काम गराउन माग गर्दै रिट हालेको अधिवक्ता लोकेन्द्र ओलीले बताउनुभयो।
जुन शपथ ग्रहण सम्बन्धी कानुन बनाउनु पर्ने त्यो कानुन नबनेको अवस्थामा अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूले लिएको शपथ अवैधानिक भयो र पहिला सुरुमा कानुन बनाउनु र पुनः शपथ ग्रहण गर्नु र काममा फर्किनु, त्यो कानुन नबन्दासम्म प्रधानमन्त्रीलाई कुनै पनि कामकाज, प्रधानमन्त्री मात्रै नभएर अहिलेका नयाँ नियुक्त जो गएको वैशाख 31 गते अस्ति मात्र नियुक्ति हुनुभयो, उहाँहरू कसैलाई पनि कामको जिम्मेवारी गर्न नदिनु, नगराउनु भन्ने एउटा माग छ।
रिट निवेदनमा संघीय संसदको सदस्य रहेका 7 जना मन्त्रीलाई पनि नरहेकालाई पनि संविधान विपरीत नियुक्त गरिएकोले उहाँहरूलाई पदमुक्त गर्न पनि माग गरिएको छ। सांसद नभएको भए पनि प्रधानमन्त्री ओलीले दुई दुई पटक मन्त्री नियुक्त गर्नुभएको र यस्तो व्यवस्था संविधानमा नभएको अधिवक्ता लोकेन्द्र ओलीले बताउनुभयो।
सदस्यता प्राप्त गर्न सकेनन् भने उनीहरू पुनर्नियुक्तिका लागि योग्य हुने छैनन् भन्छ। योग्य कति बेलासम्म नहुने हो त भन्दाखेरि जुन प्रतिनिधि सभाको कार्यकाल रहिरहन्छ त्यो प्रतिनिधि सभाको कार्यकाल अवधिभर यी मन्त्रीहरू चाहिँ फेरि नियुक्तिका लागि मन्त्रीका लागि चाहिँ अयोग्य हुन्छन् भन्छ। गए सांसदलाई दुई दुई पटक मन्त्री नियुक्ति गर्ने व्यवस्था संविधानमा कहीँ कतै नगरिएको हुनाले ती 7 जना मन्त्रीहरूको पद मुक्त हुनुपर्छ, उनीहरूलाई मन्त्री पदबाट चाहिँ बर्खास्त गर्नुपर्छ भन्ने दोस्रो माग छ।
कोरोना महामारीको व्यवस्थापनमा सरकारले उचित कदम चाल्न नसकेको भन्दै आलोचना भइरहँदा नागरिक स्तरबाट विभिन्न स्वयंसेवी अभियान पनि सञ्चालन भइरहेका छन्। अक्सिजन अभाव होस् वा बिरामीलाई अस्पताल पुर्याउने तथा समस्यामा परेकाहरूलाई खानाको व्यवस्थामा जुटेका स्वयंसेवीहरू सरकारको मुख मात्रै ताक्न नहुने बताउँछन्।
कोरोना महामारीले देशैभर सङ्कट निम्त्याइरहेको बेला स्वयंसेवी अभियानहरू पनि चल्न थालेका छन्। अक्सिजन तथा बेड अभावले संक्रमितको मृत्यु हुने अवस्था दोहोरिरहेको बेला त्यस्ता समस्यामा समेत सहजीकरण गर्नका लागि विभिन्न समूह सक्रिय छन्। निषेधाज्ञाका कारण दैनिक गर्जो टार्न समेत नसक्ने विपन्न समुदायका लागि खाना उपलब्ध गराउने विभिन्न समूह महिनौदेखि लागिरहेका छन्। यस्ता स्वयंसेवी अभियान देशका विभिन्न स्थानमा चलिरहेको बेला काठमाडौँमा रहेको भेहिकल एकाडेमीले संक्रमित तथा अन्य बिरामीलाई निशुल्क रूपमा अस्पताल पुर्याउँदै आएको छ। अन्य समय सवारी चलाउन सिकाउने एकाडेमीले सङ्कटको बेला अप्ठ्यारोमा परेका नागरिकलाई सघाउन आफ्ना सवारी साधन प्रयोग भइरहेको जनाएको छ।
सङ्क्रमणकालको अवस्था भएको हुनाले अहिले धनकारीको जरुरत भन्दा पनि मनकारी र सबभन्दा बढी सेवाकारी जरुरत छ र त्यसमध्येमा पनि अहिले सबैले सबैलाई सहयोग गर्नुपर्ने बेला भएको हुनाले हामी भेहिकल एकाडेमीका पनि हाम्रा गाडीहरू योभन्दा अगाडि नेपाल सरकारको ट्रायल भए तापनि अहिले बन्द, टोटली बन्द भएको टाइममा कमसेकम हाम्रा गाडीले कोही पनि बिरामी भएको या बिरामी भन्दा पनि अहिले डायलिसिस, दीर्घ रोगीहरू जस्तो चाहिँ गर्भवती महिलाहरू, यिनीहरूलाई चाहिँ अहिले त गाडी पाउने अवस्था छैन। गाडीहरूले हामीले चाहिँ विशेष गरी सहयोग र सेवाको भावनाले सञ्चालन गरेका छौँ।
सङ्कटको बेला समस्यामा परेका एकले अर्कोलाई सहयोग गर्नु नै मानवीय कर्तव्य भएकोले सेवामा खटिएको स्वयंसेवीहरू बताउँछन्। कोभिडका कारण दीर्घरोगी, सुत्केरी जस्ता बिरामीहरू अस्पताल जानबाट वञ्चित हुन नपरोस् भनेर नगरपालिका सङ्घको समन्वयमा सेवा दिइरहेको उनीहरूको भनाइ छ।
सबै निःशुल्क सेवा हो। हामी कहाँ जो कति पनि मान्छेहरूको फोन आउँछ, वो फोन आउँदाखेरि हामीलाई यो रोगीको यहाँ जानुपर्ने, यस्तो हस्पिटल जानुपर्ने भन्ने कुराहरू हामीले टिपेट गरेपछि हाम्रा जुन चाहिँ चालक भाइहरूले चाहिँ लिएर उहाँहरूलाई घरबाटै लिएर आएर उहाँको गन्तव्यसम्म पुर्याएर फेरि उहाँले गरेको चाहिँ घरैसम्म हामी पुर्याउनको लागि चाहिँ यो समय यो तरिकाले हामी चाहिँ सेवा र सुविधा गरेका छौँ।
महामारी जटिल अवस्थामा पुग्दै गर्दा देशैभर यस्ता स्वयंसेवी अभियान सञ्चालन हुन थालेका छन्। यस्ता अभियानले एकातिर सरकारको मात्रै मुख ताक्नुहुन्न भन्ने सन्देश प्रवाह गरेका छन् भने अर्कोतर्फ सङ्कटको बेला मानवीय कर्तव्य पनि सम्झाएका छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा चुरामणि खनाल, AP1।
AP news टाइममा ब्रेक।
बाँकी न्युजका साथमा
Vyanjan. Let's share and eat.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
नेहा
एब्सेन्ट म्याम।
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
यो मैदानमा आवाज त्यति बेला घन्किन्छ जब ब्याटले चौका छक्का वर्षा गराउँछ। ब्याट्सम्यानमा स्पिरिट र स्पिडको तालमेलले मात्र रन सम्भव हुन्छ।
धन्य छ है नेपाल टेलिकमको 4G, जसले हामीलाई यति दुर्गम ठाउँमा बसेर पनि यो सुविधा दिएको छ।
त्यो पनि नन स्टप।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ, जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्ते नेपाल, मैं हूं सलमान खान। देखिए मेरी फिल्म राधे पूरे परिवार के साथ और डिजिटल प्लेटफॉर्म पे भी 13 मई से।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Ma'am, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा,
हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
Shivam cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। नेपाल चिकित्सक सङ्घले कमल पोखरी स्थित अग्रवाल भवनमा 100 शैय्याको क्वारेन्टिन र माइल आइसोलेसन निर्माण गरेको छ। संक्रमित चिकित्साका लागि बनाइएको सो आइसोलेसन केन्द्रमा अक्सिजन तथा चिकित्सकीय सेवा समेत उपलब्ध हुने जनाइएको छ।
कोरोना महामारीको युद्धमा अग्रमोर्चामा खटिँदा संक्रमित भएका चिकित्सकका लागि नेपाल चिकित्सक संघले व्यवस्थित आइसोलेसन केन्द्र बनाएको छ। अग्रवाल सेवा केन्द्र, हिन्दू सेवा संघ र सेवा इन्टरनेसनलको सहयोगमा कमलपोखरी स्थित अग्रवाल भवनमा 100 शैय्याको क्वारेन्टिन र माइल्ड आइसोलेसन निर्माण गरिएको छ। महामारीबाट उत्पन्न स्वास्थ्य संकटका बेला उपचारका क्रममा संक्रमित हुने चिकित्सकहरूलाई लक्षित गरेर आइसोलेसन केन्द्र बनाएको हो। अग्रमोर्चामा खटिने चिकित्सकको संरक्षण पनि अहिले महत्त्वपूर्ण रहेकोले आइसोलेसन केन्द्रले केही राहत पुर्याउने नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्कीको भनाइ छ।
हुँदै गरिरहेको छौँ। त्यो अवस्थामा पनि फेरि थप हामीलाई जनशक्तिको पनि आवश्यकता पर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अहिले हामीसँग भएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई हामीले जोगाउँदै अगाडि बढ्नुपर्नेछ। त्यसको लागि अहिले वास्तवमा भन्यो भने चिकित्सक आफै सङ्क्रमित भयो भने कहाँ जाने, स्वास्थ्यकर्मीहरू आफै के भन्छ क्वारेन्टाइन जानु पऱ्यो भने कहाँ जाने भन्ने एकदमै गाह्रो छ। किनभने फर्केर जाँदा घरमा बुढाबुढी आमाहरू छन्, बच्चा सानसानो छन् भने अहिले जुन यो क्वारेन्टाइन र आइसोलेसन सेन्टरको हामीले यो परिकल्पना गरेको छौँ, यो बडा समय सापेक्ष र एकदमै सही समयमा आएको छ। किनभने यसले गर्दाखेरि अहिले हाम्रा जुन यो युद्धका मेन अग्रभागमा फ्रन्ट लाइनमा लडिरहेका स्वास्थ्यकर्मीहरूको लागि यो एउटा ठुलो एउटा मनोबल उच्च राख्ने एउटा थलो हुनेछ।
आइसोलेसन केन्द्रमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले महामारीले निम्त्याएको संकटको घडी मिलेर सामना गर्नुपर्ने बताए।
लिक्विड ऑक्सीजन के टैंकर्स लगातार भारत से नेपाल आ रहे हैं, जिसके कारण अस्पतालों में ऑक्सीजन की कमी ना हो, ये भारत नेपाल संबंधों का प्रयास रहा है। मैं आश्वासन दिलाना चाहता हूं कि भारत नेपाल संबंध और सहयोग इस कोविड महामारी को से लड़ने के लिए लगातार होते रहेंगे और तीव्रता से और व्यापक रूप से होंगे, ताकि हम सभी मिलके इस महामारी के ऊपर विजय पा सकें।
क्वारेन्टिन र माइल्स आइसोलेसन व्यवस्थापनका लागि चिकित्सक संघका डाक्टर प्रमोद जोशीको संयोजकत्वमा डाक्टर रितेश थापा, वरिष्ठ प्रशासकीय अधिकृत श्री मिलन चन्द्र खनाल सहित 3 सदस्यीय समिति गठन गरिएको छ। अक्सिजनको समेत व्यवस्थापन गरिएको सो आइसोलेसन सेन्टरमा औषधि तथा चिकित्सक सेवा समेत उपलब्ध हुने जनाएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
मदनाश्रित स्मृति दिवसको दिन 2075 जेठ 3 गते कम्युनिस्ट एकताको घोषणा गरे पनि त्यो एकता 3 वर्ष पनि टिकेन। छिन्न भिन्न कम्युनिस्ट पार्टीबीच एकताको आवश्यकता तत्काल रहे पनि योग्य नेतृत्वको अभावले ध्रुवीकरणको स्थायित्वमा समस्या हुने विश्लेषकहरूको बुझाइ छ।
नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दासढुङ्गामा भएको दुर्घटनापछि जेठ 3लाई मदन आश्रित स्मृति दिवसको रूपमा वर्षेनी सम्झिने गरिन्छ। त्यही दिनको अवसर पार्दै 2075 जेठ 3 गते दुई ठूला पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भएको थियो। तर पार्टी एकता 3 वर्ष पनि टिक्न सकेन। पुरानै अवस्थामा दलहरूको अस्तित्व रह्यो भने दलभित्रको आन्तरिक समस्या समेत फुटको दिशा उन्मुख छ। छरिएर रहेको पार्टीभित्रको ध्रुवीकरणको आवश्यकता नेता कार्यकर्तादेखि आम जनतामा रहे पनि पार्टीका नेतृत्वबीचको स्वार्थको टकरावले नेपालमा कम्युनिस्ट पार्टीबीचको एकताको अर्थ नहुने विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमको बुझाइ छ। सिद्धान्त विचारमा मात्र कम्युनिस्टको रटान तर व्यवहारमा विचलन पैदा हुँदै गएको गौतमको भनाइ छ।
नेपाली जनतालाई झुक्क्याउन त्यो धारणा प्रयोग गरिँदैछ। त्यो केवल स्वार्थहरूको गठबन्धन हो। माधव कुमार नेपाल अहिले भइरहेको माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचको गठबन्धन पनि स्वार्थको गठबन्धन हो। हिजोको गठबन्धन हिजो प्रचण्डसँगको गठबन्धन पनि स्वार्थको गठबन्धन थियो। यहाँ तपाईँले कुनै आइडियोलोजिकल ब्याकिङको कुरा होइन, आइडियोलोजिकल अर्थात् सैद्धान्तिक वैचारिक ढङ्गले उहाँहरू एक हुनुभएको, फुट्नु पनि भएको होइन, एक हुनु पनि भएको होइन।
कम्युनिस्ट पार्टीहरू नाममा मात्र सीमित रहेकोमा विश्लेषक नरेन्द्र जङ पिटरको पनि मत छ। राजनीतिक विश्लेषक पिटर नेतृत्वदेखि नेता कार्यकर्तासम्म स्वार्थ हाबी भइरहेकोले कम्युनिस्ट पार्टीको ध्रुवीकरण टाढा हुँदै गएको तर्क गर्छन्।
आदर्शको प्रतिबद्धताका साथमा कोही जान सक्दछ भने त त्यो जान सक्दछ, तर पनि यी अहिले नै भइरहेका पार्टीहरूका बीचबाट पार्टी एकताको रूपबाट गएर कम्युनिस्ट कम्युनिस्ट नै हुने जस्तो चाहिँ मैले देख्दिनँ। सुविधाको राजनीतिहरू अहिले भए, सिद्धान्तको राजनीति, आदर्शको राजनीति, मूल्य मान्यताको राजनीति भए पनि यो चिजहरू हुन सकेन।
विभाजनको श्रृङ्खला ठूला भनिने कम्युनिस्ट पार्टीमा कायम रहँदा थुप्रै कम्युनिस्ट पार्टीहरू अस्तित्वमा छन्। तर एकताको मर्म र भावनालाई आत्मसात गर्दै व्यवहारमा समेत कम्युनिस्ट पार्टीहरूले बृहत ध्रुवीकरणको अभ्यासमा नलागे कालान्तरमा अस्तित्वमै सङ्कट हुने विश्लेषकहरूको बुझाइ छ। छिन्न भिन्न कम्युनिस्ट पार्टीले एकताको सार आत्मसात गरे मात्र जेठ 3 को स्मृति दिवस र मदन आश्रितप्रतिको सच्चा सम्मान र श्रद्धाञ्जली हुनेछ। अवतार राई, काठमाडौँ।
शेयर बजारमा देखिएको उछालले हिजो पनि निरन्तरता पायो। अघिल्लो दिन बढेर कीर्तिमानी अङ्कमा पुगेको नेप्से हिजो पनि 20.71 अङ्कले बढेर 2759.21 बिन्दुमा पुगेको हो। सेन्सिटिभ इन्डेक्स पनि 4.45 अङ्कले बढेर 492.58 अङ्कमा पुगेको छ। नेप्सेका 13 उपसमूहमध्ये 10वटा सकारात्मक छन्। 218 कम्पनीका 1,90,56,236 किता सेयर 1,01,918वटा कारोबारबाट 9 अर्ब 57 करोड 63 लाख 61 हजार 139 रुपियाँमा खरिद बिक्री भयो। 11वटा कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। रुरु जलविद्युतको सेयर लगानीकर्ताले सर्वाधिक 10% कमाए भने विशाल बजार कम्पनी, श्री इन्भेस्टमेन्ट फाइनेन्स र ज्योति विकास ब्याङ्कको लगानीकर्ताले 2% को हाराहारीमा हिजो गुमाउन पुगे। एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा
Byanjan. Let's share and eat.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। इजरायली सेनाले गाजा पट्टीमा 8 दिनसम्म पनि श्रृङ्खलाबद्ध हवाई आक्रमण जारी नै राखेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निर्देशनपछि सेनाले प्यालेस्टाइन विरुद्ध हवाई आक्रमणलाई तीव्र बनाएको हो। हमास लडाकुको शासन गरिरहेको गाजाको उत्तरदेखि दक्षिण क्षेत्रमा भारी बमबारी र विस्फोट भइरहेको जनाइएको छ। आइतबार सङ्घर्ष सुरु भए ताकै घातक दिन साबित भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। आइतबार इजरायली सेनाको आक्रमणबाट 42 प्यालेस्टाइनीको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका थिए। हिजो पनि हमासले इजरायली सहर असेकेलोन र बिर्साबामा रकेट प्रहार गरेको जनाएको छ। सोमबार यता प्यालेस्टाइनको हमास र इजरायल बीचको लडाईँमा परी 192 जनाको ज्यान गइसकेको छ। मारिने मध्ये 58 बालबालिका र 34 महिला पनि छन्। यस्तै हमासको रकेट आक्रमणबाट 2 बालबालिका सहित 10 इजरायलीको ज्यान गएको छ। हमासले इजरायल विरुद्ध हजारौं रकेट प्रहार गरे पनि इजरायलको क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली आइरन डोमले रकेटलाई आकाशमै नष्ट र अन्यत्र मोड्ने गर्दा इजरायलतर्फ मानवीय क्षति तुलनात्मक रूपमा कम भएको छ। यसैबीच मध्यपूर्वमा बढ्दो तनावका विषयमा आइतबार राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक बसेको थियो। यद्यपि संयुक्त वक्तव्य निकाल्न भने बैठक असफल भएको छ। चीनले अमेरिकाको अवरोधका कारण सुरक्षा परिषदले साझा धारणा निकाल्न नसकेको आरोप लगाइरहेको छ। यस्तै पाकिस्तान लगायत मुस्लिम मुलुकले बढ्दो हिंसा रोक्न सुरक्षा परिषदले हस्तक्षेप गर्नुपर्ने बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेले कोरोना भाइरस विरुद्ध लड्न 3 लाख रुपियाँ सहयोग गरेका छन्। राष्ट्रिय क्रिकेट टिमका महत्त्वपूर्ण खेलाडी सन्दीपले सोमबार कोरोना विरुद्ध लड्न टिम सन्दीप लामिछाने अभियानको घोषणा गर्दै उक्त सहयोग गरेका हुन्। सन्दीपले गत वर्ष पनि कोरोना राहत कोषमा 1 लाख सहयोग गरेका थिए। उक्त अभियानबाट उठेको रकम स्थानीय निकाय, प्रशासन कार्यालयको रोहबरमा अति प्रभावित क्षेत्र, स्थानीय निकायमा आवश्यकता र प्राथमिकताको आधारमा वितरण गरिने जनाइएको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमण र मृत्युको अत्यास लाग्दो आँकडा, 7 दिनभित्र कोरोना महामारी नियन्त्रण सम्बन्धी कार्ययोजना ल्याउन सर्वोच्च अदालतको अन्तरिम आदेश। महामारी विरुद्ध स्वयंसेवी योगदानको अभियान, चिकित्सक सङ्घद्वारा काठमाडौँमा 100 शैय्या सञ्चालन, दाताबाट उपकरण सहायता थालनी। प्रधानमन्त्रीको शपथ र मन्त्री नियुक्ति विरुद्ध सर्वोच्चमा रिट, सुनवाईका लागि आज पेशी, प्रधानमन्त्रीको पुनः शपथको माग। मदन आश्रित स्मृतिमा प्रधानमन्त्रीको कम्युनिस्ट एकताको रटान, विश्लेषक भन्छन् नेतृत्वको खडेरी, सिद्धान्तको रटान तर व्यवहारमा भने विचलन। र गाजापट्टीमा इजरायलको श्रृङ्खलाबद्ध आक्रमण, एक सातामा मारिनेको संख्या 200 नाघ्यो। राष्ट्रसङ्घीय सुरक्षा परिषद शक्ति राष्ट्रको छायामा। एपी न्युज टाइम सकियो। अब फेरि गुड मर्निङ नेपाल कार्यक्रम अगाडि बढ्नेछ। गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ सहकर्मीहरू अशेष र सरिता। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो ब्याङ्क, नेपा टप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur. Berger silk, breathe easy, glamorous मात्र होइन, केयरिङ पनि। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
For your home and business, eScan Total Security, number one choice of digital world.
Something special यस अर्थमा कि उहाँले त्यति बेला केही समथिङ स्पेसल सोच्नुभयो र सोच अनुसारकै समथिङ स्पेसल काम पनि गर्नुभयो।
टेलिभिजनको कन्सेप्ट त राजा वीरेन्द्रकै दिमागमा आएको। So I asked then king, why you wanted television in our country? यस्तो एउटा मेकानिजम चाहिँ यहाँ होस् भन्ने म चाहन्छु, जसले गर्दाखेरि पिपुलले चाहिँ गभर्मेन्टसँग अथवा तत्कालीन दरबारसँग र तत्कालीन गभर्मेन्टले पिपुलसँग कम्युनिकेट गर्ने एउटा बलियो पुल, एउटा ब्रिज खडा हुन सकोस्।
मरी जाउँला सानीलाई छोई कसम खाइदिउँला लैजाउँला। बुवाको सिनेमाहरू मध्येमा तिनवटा आफ्नो बेस्ट सिनेमा छान्नु पर्यो भने?
मेरो अर्लिएस्ट मेमोरीमा राजमती।
राजमती।
हजुर।
प्रेमपिण्ड।
प्रेमपिण्ड, of course.
र of course cinematic point of view त्यो हेर्दाखेरि राम्रो लागेको चाहिँ सेतो बाघ।
तपाईँको टाइममा कतिवटा बलिउडको कपी मुभिजहरू नेपाल इन्डस्ट्रीमा
कति कति नि बलिउडको मुभी कपी गरेरै हुर्किएको त हो।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। ना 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 ना।
जहिले पनि यो गीत गाउँदाखेरि अलिकति डिफ्रेन्ट खालको एनर्जी हामीले फिल गर्छौँ, एनर्जी पाएको जस्तो। सायद यो हाम्रो रेगुलर म्युजिक मात्र नभएर हामीसँग लाखे, झाँक्री, हाम्रो नेपाली बाजाहरू के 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 हामीले समावेश गरेका छौँ।
आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म। Rupesh Krishna Shrestha, co-founder and knowledge director, Idea Studio Nepal.
Adarsh idea त्यो हो जुन सोचदेखि उद्योगसम्म आइपुग्दा विस्तृत र परिष्कृत हुँदै जान्छ। मलाई विश्वास छ यसपटक आइडिया स्टुडियो सिजन 5मा यस्तै आइडियासँग काम गर्न पाइनेछ।
आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म। Doctor Tshering Lama, Executive Chairperson, Co-founder, Idea Studio Nepal.
भनिन्छ तपाईँको दिमागमा आउने आइडियाहरू 1 देखि 10 नम्बरसम्म साधारण हुन्छन्, तर 11 नम्बरको आइडियामा दम हुन्छ। सिजन 5मा म त्यस्तै आइडियाको खोजीमा छु।
आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म।
समथिङ स्पेसल यस अर्थमा कि उहाँले त्यति बेला केही समथिङ स्पेसल सोच्नुभयो र सोच अनुसारकै समथिङ स्पेसल काम पनि गर्नुभयो।
टेलिभिजनको कन्सेप्ट त राजा वीरेन्द्रकै दिमागमा आएको। So I asked then king, why you wanted television in our country? यस्तो एउटा मेकानिजम चाहिँ यहाँ होस् भन्ने म चाहन्छु, जसले गर्दाखेरि पिपुलले चाहिँ गभर्मेन्टसँग अथवा तत्कालीन दरबारसँग र तत्कालीन गभर्मेन्टले पिपुलसँग कम्युनिकेट गर्ने एउटा बलियो पुल, एउटा ब्रिज खडा हुन सकोस्।
मरी जाउँला सानीलाई छोई कसम खाइदिउँला लैजाउँला।
बुवाको सिनेमाहरू मध्येमा तिनवटा आफ्नो बेस्ट सिनेमा छान्नु पर्यो भने?
मेरो अर्लिएस्ट मेमोरीमा राजमती।
राजमती।
हजुर, प्रेमपिण्ड।
प्रेमपिण्ड, अफ कोर्स।
र of course cinematic point of view त्यो हेर्दाखेरि राम्रो लागेको चाहिँ सेतो बाघ।
तपाईँको टाइममा कतिवटा बलिउडको कपी मुभिजहरू नेपाल इन्डस्ट्रीमा
कति कति नि बलिउडको मुभी कपी गरेरै हुर्किएको त हो।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। ना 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 ना।
जहिले पनि यो गीत गाउँदाखेरि अलिकति डिफ्रेन्ट खालको एनर्जी हामीले फिल गर्छौँ, एनर्जी पाएको जस्तो। सायद यो हाम्रो रेगुलर म्युजिक मात्र नभएर हामीसँग लाखे, झाँक्री, हाम्रो नेपाली बाजाहरू के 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 हामीले समावेश गरेका छौँ।
समाचारपछि यहाँलाई स्वागत छ। समाचारको लागि निराजन भण्डारीको लागि धेरै धेरै धन्यवाद। र सरिता, आज तिमीले बिहान बिहानै भनिसक्यौ मङ्गलबारको दिन केही मङ्गल कुराहरू गर्नुपर्ने दिन छ, छलफल पनि अलिकति हाम्रो मङ्गलमय नै होस्। र आज हामीले बिहान पनि कुरा गऱ्यौँ, यो परिस्थिति हाम्रो अप्ठ्यारो हुँदाहुँदै पनि we have to move on, हाम्रो आफ्नो रमाइलो कुराहरू, आफ्ना मनपर्ने कुराहरू हामी गर्दै जानुपर्छ। र त्यस्तै गरी आज हामीले हाम्रो AP1 टेलिभिजनकै सिनियर प्रड्युसर फुर्बा शेर्पा, जो चाहिँ सगरमाथा आधार शिविरमा हुनुहुन्छ, उहाँहरू एउटा विशेष उद्देश्य लिएर उहाँहरू जानुभएको छ सगरमाथा आधार शिविरमा। उहाँसँग हामीले त्यहाँको केही तस्बिरहरू पनि हामी यहाँलाई देखाउँछौँ र उहाँसँग सगरमाथा आधार शिविरमै हामीले कुरा गर्न लागेका छौँ। फुर्बाजी सायद हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। फुर्बाजीलाई म नमस्कार, गुड मर्निङ भन्छु। फुर्बाजी नमस्कार, गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। सुनिरहनु भएको छ हामीहरूलाई?
हजुर नमस्ते, good morning from Everest base camp होइन। सबैजनालाई अहिले सुन्नुहुने मेरो अडियो सुनिराख्नु भएको सम्पूर्ण दर्शकबिनहरूलाई।
हजुर फुर्बाजी नमस्कार।
हजुर नमस्ते।
हजुर फुर्बाजी, मैले तपाईँलाई कार्यक्रममा स्वागत गरेँ र सरिता प्रश्न लिएर एकदम तयार छ। सरितासँग पनि एकचोटि यसो हेलो भन्नुहोस् प्लिज।
फुर्बाजी नमस्कार।
हजुर नमस्ते। नमस्ते सर।
अनि अहिले हामीलाई यो टेलिभिजन स्टेसनमा छोडेर तपाईँ चाहिँ कहाँ हुनुहुन्छ र किन हुनुहुन्छ त्यो पनि अलिकति जानकारी पाउनु प्लिज।
विशेष गरी हाम्रो चाहिँ अब खासमा तमसमा ज्योतिर्गमय भन्ने प्रोग्रामको चाहिँ हाम्रो यो वर्ल्ड बुक अफ रेकर्ड्समा अफिसियल एटेम्प थियो। हाम्रो यो वर्ल्ड हाइएस्ट अल्टिट्युडमा चाहिँ टेलिभिजन टक सो रेकर्ड भएको भनेर, फिल्म भएको भनेर होइन, त्यसको लागि हामी यहाँ आएको हो। त्यो पहिल्यै हाम्रो चाहिँ यो निषेधाज्ञा हुनुभन्दा अगाडिदेखि नै हाम्रो अलरेडी सेट प्रोग्राम थियो र त्यो निषेधाज्ञा भए पनि हामी यो ठाउँमा आउनु पर्यो। अहिलेको परिस्थितिलाई पनि अब सामना गर्दै भनौँ न होइन।
हजुर
Please go ahead.
फुर्बाजी, अनि अलिकति अझ अलिकति विस्तृत यसलाई खुलाइदिनुहोस् त। मैले अलिकति हुन त तपाईँको मैले केही प्राविधिक समस्याले होला तपाईँको अलिकति मैले आवाज पनि राम्रोसित सुनिनँ। यो अब तपाईँको अहिले कति दिनको लागि तपाईँहरू हुनुहुन्छ र अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले हालैको लागि चाहिँ?
आजको लागि हामी चाहिँ एभरेस्ट बेस क्याम्पमै छौँ। हामी हिजोदेखि हिजो एभरेस्ट बेस क्याम्प पुग्यौँ। अब हामी चाहिँ लुक्लाबाट चाहिँ हामी काठमाडौँबाट लुक्लासम्म हामी फ्लाइटमा आयौँ। त्यसपछि हामी हाइक गर्दै एक्लिमेटाइज गर्दै हामी त्यो हिसाबले विभिन्न स्टेसनमा हामी बस्दै हामी चाहिँ हिजो दिउँसोतिर हामी यहाँ एभरेस्ट बेस क्याम्प आइपुगेका छौँ। हिजो ओभरनाइट स्टे पनि हामी यहाँ टेन्टमै बस्यौँ। यताको मौसम एकदमै राम्रो छ। अहिले चाहिँ अब यो अरेबियन सीमा चाहिँ तपाईँलाई त्यो साइक्लोन आएको कारणले गर्दा अलिकति मौसम बिग्रेको कारणले गर्दाखेरि यहाँ चाहिँ अब तपाईँलाई समिटहरू हुने काम चाहिँ केही पनि भएको छैन। सबैजना समिटरहरू आफै आफ्नै टेन्टहरूमा बसेर आफ्नो आफ्नै हिसाबले बसिराख्नु भएको छ र यो वेदर चाहिँ खुल्ने कुराहरू चाहिँ उहाँहरूले वेट गरेर बसिराख्नु भएको छ। जहाँसम्म लाग्छ यो मैले इन्फर्मेसन बुझेअनुसारले अब मेको यो 25 तारिकपछिदेखि मात्रै फेरि समिट सुरु हुन्छ होइन। अहिले जति जसले गरिसक्नुभयो उहाँहरूले गरिसक्नुभयो। अब अरू समिट गर्ने मान्छेहरू चाहिँ समिटरहरूले चाहिँ अब यो मे 25लाई चाहिँ कुर्नुपर्ने अवस्था देखिएको छ यता। र अहिले चाहिँ अब मैले अहिले ठ्याक्कै भन्नुपर्दा म खुम्बु आइसफलकै ठ्याक्कै अगाडि छु। स्नोफल भइरहेको छ ठ्याक्क होइन। माथि एभरेस्ट चाहिँ हामीले देख्न पाएको छैनौँ हिजोदेखि नै, किनकि माथि 6000 मिटर माथि लेभलमा चाहिँ तपाईँलाई वेदर अलिक डिस्टर्ब छ।
हो, के अरे फोनमा मात्र सुन्न पाइयो, तपाईँले यो वर्णन गर्दै गर्दा हेर्न पनि पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला जस्तो हामीलाई लागिरहेको छ। तर फुर्बाजी, तपाईँले त्यहाँको कन्डिसन भन्दै गर्दा र अहिले निषेधाज्ञा यहाँ भएको र पहिल्यैदेखि प्लानिङ भएर हामी गएको कुरा गर्दै गर्दा हामीले पनि बेस क्याम्पमा कति धेरैजना मान्छेहरू कोरोना सङ्क्रमित भएको खबरहरू यी सबै सुन्दै गर्दा त्यहाँको एक्ज्याक्ट स्थिति अहिले कस्तो छ?
स्थिति यहाँनिर अब त्यो कोरोनाको अब कुरा चाहिँ हामी अब काहीँ पनि देखेनौँ, तर यहाँ के रिस्ट्रिक्सन छ भन्दाखेरि तपाईँलाई एउटा टेन्टबाट अर्को टेन्टमा, एउटा भनौँ न एउटा ग्रुपको टेन्टबाट अर्को ग्रुपमा जाने चाहिँ रिस्ट्रिक्सन छ यहाँनिर। हामी पनि यहाँ छुट्टै नयाँ हामी टेन्ट नै राखेर हाम्रो चाहिँ छुट्टै हामी अलरेडी सेटअप भएको टेन्टको स्टेसनमा हामी बसेको छौँ। हाम्रो लागि छुट्टै छ। हामी छुट्टै किचनमा पनि हामी खाना खानेदेखि लिएर हाम्रो छुट्टै लन्चहरूदेखि डिनरदेखि लिएर हाम्रो छुट्टै ठाउँ छ। हामी अरू ठाउँमा बसिरहेको छैनौँ होइन। र यहाँनिरको कुरा गर्नु पर्दाखेरि अब त्यो समाचारमा जुन किसिमले सुनेको छ त्यो चाहिँ त्यस्तो चाहिँ खोइ खासै देखेको छैन। अब कोही अब बिरामी भएर तपाईँलाई रेस्क्यु गरेर काठमाडौँ लगेर चेक गर्दाखेरि, किनकि यहाँ चेक गर्ने सिस्टम त छँदै छैन होइन, आरडिटी भन्नेबाट गरिराखेको छ। त्यसमा चाहिँ देखेको कोही अब देखेको छ भने उनीहरूलाई काठमाडौँ लगेर तपाईँलाई वहाँनिर फेरि प्लस चेक गर्दाखेरि अब देखियो भने त्यो कुराहरू आएको हो होइन। अब क्रिटिकल कोही भएको र रेस्क्यु गरेर लगेको छ भने हामी त्यस्तो त्यो समाचारमा जुनहरू इन्टरनेसनल मिडियाबाट जुन किसिमले आएको छ नि त्यो किसिमको चाहिँ यहाँ देखिएन, हामीले फिल गरेन। तर रिस्ट्रिक्सन चाहिँ के राखेको छ भन्दाखेरि अब अहिलेको लागि प्रिकसनको लागि तपाईँलाई एउटा क्याम्पबाट अर्को क्याम्पतिर मान्छेहरू जस्तै चिने जानेको छ भने पनि जाने रिस्ट्रिक्सन चाहिँ यहाँनिर राखिएको छ।
हजुर फुर्बाजी, अपडेटको लागि धन्यवाद। अब यो कार्यक्रमकै कुरा गर्दाखेरि जुन उद्देश्य लिएर तपाईँहरू जानुभएको थियो, पहिलेदेखिकै एउटा प्लानिङ भइसकेको थियो यो बेलामा, र यसको बारेमा पनि अलिकति हाम्रो दर्शकहरूलाई केही थप जानकारी केही दिन मिल्ने छ कि कस्तो छ, अब के छ यो कार्यक्रमको बारेमा, हामीले कहिले हेर्न पाउँछौँ यसलाई? यसको चाहिँ अब यो पक्कै पनि अब एउटा भनौँ न टेलिभिजनकै जगतमा एउटा एकदम नयाँ किसिमको कार्यक्रम र यो नाम यसको चल्छ। यो यसको अब हाम्रो कहिले प्लानिङ छ, कहिलेलाई एयर होला, यसको बारेमा अलिकति केही टिजर जस्तो केही पाउन सकिन्छ?
हुन्छ, डेफिनेटली पाइन सकिन्छ। अब मैले खासमा हामीले भन्नुपर्दाखेरि के थियो भन्दाखेरि यो हामीले अब यो एभरेस्ट अहिले समिट भन्नाले यो एक्सपिडिसनको यो अहिले मौसमको बेला चलिरहेको थियो होइन। अनि हामीले एउटा कोही समिटरको एकजना इन्टरभ्यू गर्ने कि भन्ने प्लान काठमाडौँमै गर्ने भन्ने प्लान भएको थियो पहिला चाहिँ फर्स्टमा होइन। अनि त्यसपछि यो हुँदाहुँदै तपाईँले why not यो एभरेस्ट बेस क्याम्पमा एउटा गरौँ न त भनेर झन् हिमालको ब्याकग्राउन्डमा होइन, एभरेस्टकै ब्याकग्राउन्डमा गर्दाखेरि झन् राम्रो होला भन्ने प्लान भयो। त्यही बिचमा अनि वर्ल्ड बुक रेकर्डसँग पनि हाम्रो कुराकानी चल्यो। अनि अरू सर्च गरेर हामीले यताउता हेर्दाखेरि चाहिँ हाइएस्ट पोइन्टमा चाहिँ टेलिभिजन टक सो रेकर्ड गरेको चाहिँ छैन रहेछ भनौँ न अहिलेको परिप्रेक्ष्य हामीले हेर्दाखेरि। त्यो अहिले हाम्रो चाहिँ अफिसियल एटेम्प्ट मात्रै हो, यो भेरिफाई हुन त स्टिल बाँकी नै छ हामीले गरिसकेपछि। अनि अफिसियल एटेम्प्टको लागि किन नगर्ने भन्दाखेरि अनि वर्ल्ड बुक अफ रेकर्डसँग पनि कुरा भयो। अनि त्यो अनुसारले नै प्लान गरेर हामीले यो चाहिँ ल एटेम्प्ट पनि गरौँ भनेर अनि हामीले हाइएस्ट एल्टिट्युडमा चाहिँ टक सो रेकर्ड गर्ने भनेर प्लान भएर हामीले त्यो हिसाबले गरिरहेको छौँ। यो चाहिँ हाम्रो के अरे वर्ल्डमै अब हाम्रो चाहिँ वर्ल्डमै चाहिँ फर्स्ट के अरे 14 पिक चाहिँ 8000 मिटर्समा 14 पिकहरू चढ्ने चाहिँ पहिलो नेपाली जो हुनुहुन्छ उहाँकै हामीले गरिरहेको छौँ। र यो हामी चाहिँ अब काठमाडौँ आउने बित्तिकै लगत्तै प्रसारण भइहाल्छ।
ओके, हामी पनि एकदमै यो सो हेर्नको लागि उत्साहित पनि छौँ र यहाँहरूलाई फेरि पनि यो कार्यको लागि धेरै धेरै शुभकामना। र मैले सुने अनुसार, correct me if I'm wrong, फुर्बाजीको आफ्नै पनि एउटा गीत को कुरा भएको थियो र यो अलिकति फरक शैलीको फरक ढङ्गको भन्ने सुनेकी थिएँ, त्यति धेरै जानकारी त प्राप्त भएन। यसको बारेमा पनि अलिकति केही भनिदिनुहुन्छ कि?
मेरो चाहिँ यो के अरे यो हाम्रो नेपालीमा अब यो देवनागरी स्क्रिप्ट भन्छ नि हजुर, यो देवनागरी स्क्रिप्टमा चाहिँ मेरो चाहिँ एउटै अक्षर मात्रै युज गरेर बनेको गीत थियो। जो चाहिँ मेरो धेरै वर्ष अगाडि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि भइसकेको, वर्ल्ड रेकर्ड भइसकेको यो गीत थियो। अनि यो वर्ल्ड बुक अफ रेकर्ड्सले मलाई चाहिँ यो चाहिँ हाम्रो यो लकडाउन हुनुभन्दा अगाडि नै काठमाडौँमै यो सर्टिफिकेट हस्तान्तरण गर्ने कार्यक्रम थियो। अनि यो बिचमा हामीले यो प्रोग्राम यहाँ बेस क्याम्पमा गर्ने हुँदाखेरि अनि why not यो सर्टिफिकेट पनि तपाईँ त्यहीँनिर रिसिभ गर्नु भन्ने हिसाबले भएको भएर अब त्यो चाहिँ मैले अहिले स्टिलहरू पोस्ट गर्नु पाएको छुइनँ, किनकि इन्टरनेटको यहाँ अहिले एक्सेस अलिकति पुवर भएको भएर अनि त्यो मैले अब रिभिल पनि गर्न पाएको छुइनँ। त्यो सर्टिफिकेट चाहिँ मैले लिइसकेँ, फोटोहरू सबै भइसक्यो। अनि त्यो मेरो चाहिँ अलरेडी पहिल्यै सेट भएकै अलरेडी भइसकेकै रेकर्डलाई फेरि वर्ल्ड बुक अफ रेकर्डले पनि इन्क्लुड गरेको हो।
हजुर, त्यही त त्रिपुराजी, यो त अब भनौँ न यहाँले पनि एउटा यो एउटा नयाँ किसिमको नौलो किसिमको प्रयोग गर्नुभएको रहेछ। त्यो पनि अब त्यसको लागि पनि तपाईँलाई धेरै धेरै बधाई, शुभकामना। अब फुर्बाजी, त्यहाँ एज अ प्रोड्युसर अथवा प्रेजेन्टर जाँदाखेरि त्यो ठाउँमा अब आधार शिविरमा पुगिसकेपछि यहाँहरूलाई कस्ता किसिमका अप्ठ्यारोहरू फेस गर्नु पर्यो? केही त तपाईँहरू तयारी सोचेर जानुभयो होला, यस्तो होला यस्तो गर्न सकिन्छ भनेर, केही यस्तो केही अनौठो जुन तपाईँको एक्सपिरियन्स छ जुन चाहिँ यहाँहरूले हामीलाई दर्शकहरूलाई सेयर गर्न पर्ने केही त्यस्तो केही कुनै नयाँ एक्सपिरियन्स छ? टेक्निकली एज अ प्रड्युसर गएर काम गर्दाखेरि कस्तो हुँदो रहेछ त्यो हाई एल्टिच्युडमा अथवा त्यो ठाउँमा गएर?
अब टेक्निकली भन्नुपर्दा म चाहिँ अब एभरेस्ट बेस क्याम्प मेरो बाई हाइकिङ आउँदाखेरि मेरो यो थर्ड टाइम हो।
मलाई चाहिँ खासै त्यस्तो खासै केही समस्या भएन। अब हाम्रो टिकाराम यात्रीजी जो हुनुहुन्थ्यो उहाँ पनि पहिला चाहिँ हाम्रो नाम्चेसम्म जुन चाहिँ 3440 मिटरमा छ त्यहाँको स्थित हामीले त्यहाँ पनि पहिला उहाँ चाहिँ एकचोटि भ्रमण गरिसक्नु भएको थियो। अरू प्लस हाम्रो रिसर्चर हुनुहुन्छ सरोजजी, उहाँ फर्स्ट टाइम नै हो। क्यामेराम्यान हाम्रो भानुबहादुर योन्जन हुनुहुन्छ अनि अर्को सञ्जय पौडेल हुनुहुन्छ, उहाँ पनि फर्स्ट टाइम हो। उहाँहरू अलि यङ भएको कारणले गर्दा उहाँलाई पनि खासै समस्या देखेन। नर्मली हामी एभरेस्ट बेस क्याम्पसम्म आइपुग्नलाई 8 to 9 डेजमा चाहिँ आइपुग्ने गरिन्छ होइन। हामी चाहिँ 6 डेमा आयौँ। नर्मली यो चिज चाहिँ अननेचुरल नै भनिन्छ भनिँदाखेरि, तर हाम्रो चाहिँ अब यहाँ टाइम लिमिटेसन अरू चिज विभिन्न कारणले भएको कारणले गर्दा हामी आयौँ। तर त्यस्तो खासै केही कसैलाई मेजर चाहिँ केही समस्या आएन। अलिअलि नर्मल्ली टाउको दुख्ने यताउता गरेर जुन एल्टिट्युडमा थियो त्यो हामी विभिन्न ठाउँमा त्यो हुँदा र यहाँ अनुसारको चाहिँ खानपिनको त्यो अनुसारको मिलाउँदै हामी चाहिँ आउँदाखेरि खासै केही समस्या दिएको छैन। अब फर्स्ट टाइम आउने हुँदाखेरि अलिअलि केही टाउको दुख्ने चाहिँ त्यो नेचुरल नै भनिन्छ, त्यसलाई मानिन्छ। त्यति चाहिँ अब
फुर्बाजी, फेरि पनि यति धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद। त्यहाँ हुनुहुन्छ, यहाँहरूको आगामी कार्यको लागि पनि फेरि पनि शुभकामना। र त्यहाँबाट अहिले live Good Morning Nepal Television हेरिराख्नुभएका भ्युवर्सहरूको लागि केही मेसेज छ भने कृपया।
अब मेसेज यहाँबाट अब के भन्ने, यहाँको भिजुअल देखाउन पाएको भए झन् राम्रो हुन्थ्यो।
हो त,
अब त्यो देखाउन सकिएन। अब त्यो हामी चाहिँ अब अलरेडी अब भनौँ न लाइभ देखाउन नसके पनि अब दर्शकवृन्दहरूलाई चाहिँ हामी चाहिँ अब काठमाडौँ आइसकेपछि हामी विभिन्न रूपमा चाहिँ समाचारको रूपमा स्टोरीहरू यहाँको धेरै हामीले कभर गरेको छौँ। अब इन्टरभ्यू त भइ नै हाल्यो होइन। अरू अब फिलरको रूपमा हाम्रो यहाँको ब्युटिफुल लोकेसनहरूको हामीले विभिन्न क्याप्चर गरेको छौँ। त्यो चिजहरूलाई हामी एज ए फिलरको रूपमा पनि हामी विभिन्न लोकेसनको हामी बनाएर हामी त्यो देखाउँछौँ दर्शकहरूलाई भन्न चाहन्छु।
हस् फुर्बाजी, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। बिहान बिहान यो तपाईँले यति अपडेटहरू हामीलाई दिनुभयो। हुन त हामीले तपाईँले भनिहाल्नुभयो तस्बिर हेर्न पाएको भए, त्यहाँको भिजुअल हेर्न पाएको भए अझ यसमा भनौँ न सुनमा सुगन्ध हुन्थ्यो। तर तैपनि तपाईँले जुन किसिमले एकदम विस्तृत विवरण दिनुभयो, हामी त एकदम हामी आफै नै पनि अहिले त्यहाँ पुगे जस्तो भान भएको छ। यहाँहरू लगायत सम्पूर्ण टिम, तपाईँको साथीहरू सबैजनालाई हाम्रो शुभकामना छ गुड मर्निङ नेपालको तर्फबाट। छिट्टै नै तपाईँको अरू कुराहरू पनि हामीले यहाँबाट सेयर गर्न पाऊँ। हामी फेरि यहाँसँग हामी कनेक्ट गर्ने कोसिस गर्छौँ फेरि पनि आगामी दिनहरूमा। यहाँको यो राम्रो उद्देश्यको लागि फेरि पनि हाम्रो शुभकामना र फेरि पनि take care of yourself.
Okay, thank you so much.
हस्,
thank you. र आशिष, कुराकानी गर्दा गर्दै अहिलेलाई भने एउटा छोटो ब्रेक लिने हो कि ब्रेकबाट फर्केर आइसकेपछि फेरि हामी प्रोग्रामलाई अगाडितिर बढाउँला, के भन्छौ तिमी?
एकदम राम्रो कुरा तिमीले भनिहाल्यौ। यो कुराकानीपछि हामी एउटा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि हाम्रो एकदम महत्त्वपूर्ण विषयहरूमा छलफल हुनेछ। एउटा सानो छोटो break।
Hi Harsh, what's up?
दिदी, भोक लाग्यो।
आऊ भित्र, हात धोएर बस है।
Thank you. दिदी, अर्को एउटा प्लिज। अर्को एउटा।
किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल, सेयर गरेर। सेयर गर्नुको आनन्द नै अर्को छ नि। So let's share and eat.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली,
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको glow, glow and lovely.
Something special यस अर्थमा कि उहाँले त्यति बेला केही समथिङ स्पेसल सोच्नुभयो र सोच अनुसारकै समथिङ स्पेसल काम पनि गर्नुभयो।
टेलिभिजनको कन्सेप्ट त राजा वीरेन्द्रकै दिमागमा आएको। So I asked then king, why you wanted television in our country. यस्तो एउटा मेकानिजम चाहिँ यहाँ होस् भन्ने म चाहन्छु, जसले गर्दाखेरि पिपुलले चाहिँ गभर्मेन्टसँग अथवा तत्कालीन दरबारसँग र तत्कालीन गभर्मेन्टले पिपुलसँग कम्युनिकेट गर्ने एउटा बलियो पुल, एउटा ब्रिज खडा हुन सकोस्।
मरिजाउँला सानीलाई छोई कसम खाइदिउँला
बुवाको सिनेमाहरू मध्येमा तिनवटा आफ्नो बेस्ट सिनेमा छान्नु पर्यो भने?
मेरो अर्लिएस्ट मेमोरीमा राजमती।
राजमती,
हजुर, प्रेमपिण्ड।
प्रेमपिण्ड
र of course cinematic point of view त्यो हेर्दाखेरि राम्रो लागेको चाहिँ सेतो बाघ।
तपाईँको टाइममा कतिवटा बलिउडको कपी मुभिजहरू नेपाली
कति कति नि बलिउडको मुभी कपी गरेरै हुर्किएको त हो नि।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो।
जहिले पनि यो गीत गाउँदाखेरि अलिकति डिफ्रेन्ट खालको एनर्जी हामीले फिल गर्छौँ, एनर्जी पाएको जस्तो। सायद यो हाम्रो रेगुलर म्युजिक मात्र नभएर हामीसँग लाखे, झाँक्री, हाम्रो नेपाली बाजाहरू के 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 हामीले समावेश गरेका छौँ।
Doctor Tshering Lama, Executive Chairperson, Co-founder, Idea Studio Nepal.
भनिन्छ तपाईँको दिमागमा आउने आइडियाहरू 1 देखि 10 नम्बरसम्म साधारण हुन्छन्, तर 11 नम्बरको आइडियामा दम हुन्छ। सिजन 5 मा म त्यस्तै आइडियाको खोजीमा छु।
आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म।
सानो छोटो ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। सरिता, अघि हामीले भनौँ न एक किसिमले प्रविधिलाई यसो विचार गर्दाखेरि हुन त हामी यहाँ बसेर एकदम सगरमाथाको आधार शिविरमा कुरा पनि गरिरहेको थियौँ, तर जुन किसिमको सोच थियो भिडियो देखाउने, प्रविधिले फेरि जहिले अप्ठ्यारो पर्छ, जहिले पर्छ गाह्रो तैँले साह्रो भने जस्तो जुन हामीले कुरा गऱ्यौँ नि, त्यस्तै नै अप्ठ्यारो पार्ने रहेछ।
होइन, कस्तो पनि हुन्छ भने आशिष, त्यही फरक भनेकै लाइभ टेलिभिजन प्रत्यक्ष प्रसारण र रेकर्डेड प्रोग्राममा फरक हुने भनेकै त्यही हो। सधैँ हामीले सोचेको जस्तो हुँदैन। हेर, कतिपयचोटि बोल्दा बोल्दै घाँटीमा स्वर अड्किएर तिमीले बोलेको पनि छौ, हामीले यस्तो गरेका पनि छौँ, यो कहिलेकाहीँ हुन्छ। खास आज हाम्रो उद्देश्य चाहिँ के थियो भने कति सधैँ स्टुडियोमा मात्रै देखाउने, अलिकति तिमीले भनेको जस्तो अर्कै रमणीय दृश्यहरू पनि यहाँहरूलाई देखाउँ, त्यहाँको बारेमा कुराकानी पनि गरौँ र यसरी नयाँ हुन लागिरहेको गइरहेको र रेकर्ड होल्ड गर्न लागेको कार्यक्रमको बारेमा सुनाउँ सुनाउँ भन्ने हाम्रो औचित्य थियो। तर यो जुन हिसाबले हामीले गर्नु पर्यो कनेक्सन ओभर the phone मात्रै, यो त पहिला पहिला हामी सानो सानो हुँदाखेरि लोकल कल र लामो दूरीको कल गरिन्थ्यो नि, त्यो गरेको भान एउटा आइराखेको थियो आशिष। त्यही भएर यसरी फोनमा कुरा गर्ने प्रिपरेसन नभएर, नत्र त हामीले कोसँग कुरा गरिराखेको त्यो एउटा तस्बिर त देखाउन सकिन्थ्यो। लास्ट मोमेन्टमा यही हो लाइभ टेलिभिजन भनेको, कहिलेकाहीँ आफूले सोचेको जस्तो हुँदा पनि त हुँदैन नि।
त्यही त, सोचे जस्तो रहेन रहेछ जीवन भन्नु पर्यो र टेलिभिजन सोचे जस्तो रहेन रहेछ टेलिभिजन।
जीवन फेरि यस्तो पनि हो, पहिला पहिला हुन्थ्यो भने यो कुरा हामीलाई नर्मल पनि लाग्थ्यो। अहिले एउटा स्वाइपमा संसारमा के भइरहेको छ देखिन सकिने, हामी कनेक्ट हुन सक्ने, एकअर्कासँग कुरा गर्न सक्ने यति चाँडो प्रविधिले फड्को मारिसक्यो कि यस्ता कुराहरू गर्नुपर्दा हामी आफैलाई कहीँ कतै ओहो यो त भएन है, अलिकति हाम्रो भ्युवर्सलाई जस्टिस भएन है भनेको जस्तो एज अ प्रेजेन्टर आफैले पनि फिल गरिँदो रहेछ आशिष।
र त्यही हो सरिता, लाइभ टेलिभिजन डेली सोमा चाहिँ के छ भने the show must go on and we must move forward with the commitment that we will be doing better next time भनेर। अब सरिता, अलिकति फेरि हामी एभरेस्टबाट फर्केर फेरि हामी स्टुडियोमै आउँ र स्टुडियोमा आउन साथै अहिलेको समसामयिक विषय जुन चाहिँ अलिकति हामी सबैजनाले अहिले सबैजनाले सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा, आफ्नो समुदायमा, घर छिमेकमा अहिले भइरहेको कुरा र दुःख लाग्दो कुरा चाहिँ यो कोभिड महामारीको पनि छ समस्या। यो हाम्रो वरिपरि नै छ, हामी माझै छ, हाम्रो समुदायमा छ। यस सम्बन्धी विभिन्न किसिमका सूचनाहरू, विभिन्न किसिमका तस्बिर, पोस्टर्सहरू, भिडियोजहरू अहिले सामाजिक सञ्जालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय माध्यमद्वारा छ्यापछाप्ती छन्। त्यसमा कति कुराहरूले चाहिँ मेसेजिङहरू हामीलाई हरेक दिन दिइरहेछ र धेरै मान्छे र हामी मिडियामा काम गर्ने भएको भएर धेरै मान्छेहरूले हामीलाई सोधी पनि रहनुहुन्छ, कुरा यसैमा भइरहेको हुन्छ। र एउटा के किसिमको के भने यो इन्फर्मेसन क्लटरिङ भन्छ नि, यति धेरै इन्फर्मेसन छ कि हामीले के सही के गलत, कुन लिने कुन नलिने भन्ने पनि अहिले एउटा ठुलो फेनोमेना यो विश्वभरि नै भइरहेछ। र इन्फोडेमिक भन्ने जुन शब्द पनि यसमा दिइयो, पेन्डेमिक सँगसँगै इन्फर्मेसनको पनि ओभरलोड, होइन सरिता?
एकदमै सही कुरा गर्यो। र हामी यसको एउटा मेन रिस्पोन्सिबल मान्छे भनेको हामी मिडियाकर्मी पनि हौँ। हामीले कस्ता खालका समाचारहरू, खबरहरू सम्प्रेषण गर्छौँ भन्नेमा पनि भर पर्छ। त्यसैले हामीले जहिले पनि हाम्रो कार्यक्रममा भन्ने गरेको कुरा, हुन त अहिले हामीले यहाँलाई देखाउँछौँ कि कुन सोर्सबाट लिएको हो। जस्तै स्वास्थ्य मन्त्रालयबाट आएका चिजहरू हामीले ढुक्क भएर लिन पाइयो, आफ्नो वडा नगरपालिकाबाट आएको कुराहरूलाई हामीले ढुक्क भएर 100% क्रेडिबल हो है भनेर बुझ्न पाइयो भने सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा राखेका चाहिँ कतिका आफ्ना विचारहरू हुन सक्छन्। यी कुराहरू छुट्याउन अहिलेलाई एकदमै जरुरी छ आशिष। र हामीले जहिले पनि भनेका छौँ, यहाँहरूले पनि सक्नुहुन्छ भने भाइबर ग्रुपमा एउटा MOHP भनेर ग्रुप क्रिएट गरिएको छ, जहाँ चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनबाट हरेक दिन धेरै भन्दा धेरै समाचारहरू, खबरहरू, पोस्टर्सहरू आइरहेका हुन्छन्। त्यो पनि अहिलेको समयमा यसरी घर बस्दाखेरि एउटा हामीलाई राम्रो सोर्स अफ इन्फर्मेसन हो। र आशिष, यो कुराकानी गर्दा गर्दै हामीसँग एउटा पोस्टर छ जुन हामी देखाउँ र यसलाई चाहिँ हामी सबैले रिलेट गर्न सक्छौँ, किनकि मलाई भएको चिज चाहिँ होइन होला भन्ने हुँदो रहेछ। मैले पनि म कोरोना पोजिटिभ हुँदाखेरि ए होइन होला, अलिकति ज्वरो त आइहाल्छ, ज्वरो आउँदा जिउ त दुखिहाल्छ, रुगाखोकी लाग्दा अलिकति यस्तो भइहाल्छ भनेर सबैले फिल गर्दा रहेछौँ। यो पोस्टर हामीले यहाँलाई देखाएका छौँ। के के लेखेको छ आशिष त्यसमा?
सरिता, तिमीले नै भनेको कुरा हो, मैले पनि हामी दुवैजना यो लागेर रिकभर भइसकेका मान्छे, मेरो पनि पहिलो नै सोच यही थियो कि यो मलाई भएन, यो त मलाई सामान्य रुगाखोकी हो भनेर। त्यही भएर यो पोस्टरमा एकदम राम्रो कुरा भनेको छ र एकदम सबैजनाले बुझ्न सक्ने कुरा के छ भने अस्तिको पानीमा भिजेको, हिजो चिसो खाएको, आज धुलोमा गएको भनेर बहाना नबनाऊ, कोभिड-19का लक्षण देखिने बित्तिकै परीक्षण गराउँ, आइसोलेसनमा बसौँ, हरेक रुगा, हरेक खोकी, हरेक ज्वरो अन्य प्रमाणित नभएसम्म कोभिड पनि हुनसक्छ, सतर्क रहौँ, सुरक्षित रहौँ भनेको छ। र यो एकदमै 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 महत्त्वपूर्ण सूचना हो सरिता, र हामी सबैजनाले मनन गर्नुपर्ने कुरा यो।
एकदमै। र यसमा फेरि मैले आफ्नो अलिकति एक्सपिरियन्स सुनाएँ है आशिष। मलाई हुनुपर्ने लक्षण जुन हामीले पढेका थियौँ ती लक्षणहरू सबै थिए। हल्का ज्वरो, हल्का जुन रुगाखोकी लाग्दाखेरि आउँछ नि अरू बेला पनि, हल्का ज्वरो, जिउ दुखाइ, अनि अलिकति पेट ठिक नभएको हो कि डायरिया भएको पो हो कि, अनि यी सबै सिम्टम्सहरू हुँदा हुँदै रुगा खोकी घाँटी सुक्खा यो हुँदा हुँदै पनि मैले यति त अरू बेला पनि हुन्छ भनेर मलाई चाहिँ होइन होला भन्ने खालको दिनदिनै मिडियामा छु, हरेक दिन सबै खबरहरू सुनेकी छु, यस्तो भयो भने यो सिम्टम्स हुनसक्छ है भन्ने, अनि अलिकति एउटा पोइन्टमा चाहिँ सास फेर्न गाह्रो भएको हो कि जस्तो लाग्यो, तर धपेडीले होला भन्ने भयो। त्यो पनि भनिसकेपछि यति सबै कुरा थाहा हुँदा हुँदै त मलाई होइन भन्ने पर्दो रहेछ भनेपछि त यो एकदमै राम्ररी लेखिएको पोस्टर र एकदमै रिलेट गर्न सकिने पोस्टर रहेछ आशिष।
एकदम, र मैले पनि एक्ज्याक्टली मेरो पनि यही नै भएको थियो। र पहिलो कुरा नै हामीले के गर्दो रहेछन् भने हाम्रो मस्तिष्कले अथवा हाम्रो सोचले चाहिँ के भन्दो रहेछ भने ए मलाई होइन यो, हुन सक्दैन, किनभने हामी डराउँछौँ पनि त एक किसिमले, हामीलाई नहोस् भन्ने हाम्रो सोच यति धेरै हाबी भइरहेको हुन्छ कि पहिले कुरा हामी के भन्छौँ नि, होइन यो होइन होइन रुगाखोकी हो, किनभने हिजो मैले अलिकति चिसो खाइदिएको थिएँ, हिजो अलिकति भिजेको थिएँ, यो रुगाखोकी नै हो, यो कोभिड होइन भन्ने सोचिन्छौँ। तर अहिले यो पोस्टरमा जुन तल भनेको कुरा के छ भने अन्य तपाईँको परीक्षण नेगेटिभ नआएसम्म चाहिँ तपाईँले रुगाखोकी, ज्वरो, खोकी आउने, पेट दुख्ने, जिउ दुख्ने अथवा यो सबै को समग्रमा सबै कुरा एकैचोटि भयो भने चाहिँ तपाईँले तुरुन्त नजिकैको अस्पतालमा अथवा परीक्षण केन्द्रमा गएर चाहिँ परीक्षण गराउनुहोस् र परीक्षणको रिजल्ट नआएसम्म फेरि मैले त परीक्षण गराएको छु भनेर सामान्य रूपमा आफ्नो कार्यक्षेत्रमा जाने, वरिपरि जाने, नजिकका मान्छेहरू वृद्ध वृद्धाहरूसँग बस्ने, टोल छिमेकमा घुम्ने काम चाहिँ नगरिदिनुहोस्। परीक्षण गराएको बेलासम्म, परीक्षणको रिजल्ट नआएसम्म चाहिँ मास्क लगाएर छुट्टै आइसोलेसनमा बस्नुहोस् र सकेसम्म अरू मान्छेको सम्पर्कमा नआइदिनु होला।
तिमीले एउटा एकदमै राम्रो कुरा भन्यौ आशिष, यो कुरा एकदमै मलाई पनि फोकस गर्न मन थियो। कतिपयचोटि कस्तो हुन्छ भने सबै कोरोना सङ्क्रमित व्यक्तिलाई आफूलाई त्यति धेरै गाह्रो हुँदैन। आफूलाई गाह्रो नभइसकेपछि 14 दिन आइसोलेसनमा बस्नु अथवा एउटा नियमित तोकिएको समय आइसोलेसनमा बस्न उहाँहरूलाई गाह्रो हुने हुनाले उहाँहरू आवत जावत गरिदिनु भएको धेरै नै पाइएको छ। अझ कम्युनिटी लिभिङमा पनि त्यस्तो कुराहरू भएको पाइन्छ। उहाँहरूलाई कोरोना सङ्क्रमण भएको नभएको हामीलाई नभनेसम्म थाहा हुँदैन र यसरी बाहिर घुम्दिँदाखेरि उहाँहरूलाई सहज होला, तर त्यही चिज अलिकति कमजोर व्यक्तिले त्यो भाइरस लिनुभयो भने उहाँलाई चाहिँ तुरुन्तै नै आइसियुमा पुर्याउनु पर्ने, हस्पिटल पुर्याउनु पर्ने कन्डिसन आउन सक्छ। त्यो भनेको पनि एउटा एकदमै गर्न नहुने कार्य उहाँले गरेको हो। त्यसैले आफूलाई लक्षणहरू छन् भने भला त्यो नेगेटिभ होला भोलि टेस्ट गरिसकेपछि, तर त्यो नहुनुन्जेलसम्म चाहिँ भित्र बस्दिन चाहिँ हामीले फेरि पनि एकचोटि आग्रह गऱ्यौँ आशिष।
हो, एकदम महत्त्वपूर्ण कुरा सरिता। यसै गरी हामी अर्को एउटा यो पोस्टर हामी देखाउन गइरहेको छौँ। यसले चाहिँ अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अस्पतालहरू, विभिन्न स्वास्थ्यसँग सम्बन्धित सङ्गठनहरूले चाहिँ यो कोभिडको हेल्थ सेवा भनेर टेलिहेल्थ सेवाहरू पनि सुचारू गरेको छन् र एउटा यो पोस्टर यहाँहरूलाई स्क्रिनमा नम्बर पनि हेर्न सक्नुहुन्छ। यो यसको बारेमा केही तिमीले थप भन्छौ कि सरिता?
होइन, यो सबैजना डाक्टर्सहरूको यहाँ नाम दिएको छ र तलपट्टि 9886049910 भनेर नम्बर पनि दिएको छ। यस्तो बेलामा मैले अघि हामीले होम आइसोलेसनमा बसौँ भन्यौँ, सबैजनासँग सबै चिज एभाइलेबल नहुन सक्छ। त्यस्तो बेलामा आफूलाई भएका केही कुराहरू डक्टरसँग डिरेक्टली ओभर the phone सुझावै मात्र लियौँ भने पनि हामीलाई कति सहज हुन्छ। के गर्ने के नगर्ने, ओहो मलाई कोरोना सङ्क्रमण भयो, केही औषधि नखाइकन घरमा बस्ने, घरमा मात्र बसेर होला र जस्ता प्रश्नहरू तिमीलाई पनि आएका थिए, मलाई पनि आएको थियो। हो, यस्तो बेलामा चाहिँ यसरी फोन नम्बर एउटा हामीसँग हुँदा यसले धेरै हेल्प गर्ने गर्छ। त्यसैले कृपया यो अब टेलिभिजनमा हामीले देखाएको स्क्रिन फेरि पनि एकचोटि देखाउँछौँ, फोनमा भए पनि खिचेर राख्नुहोला। भएन भने हामीले अघि भनेको जस्तो भाइबरमा MOHP भन्ने ग्रुपमा आफू एड भयौँ भने त्यहाँ धेरै इन्फर्मेसनहरू पाउँछन्। यस्ता नम्बरहरू सेभ गरेर राख्यौँ भने हामीलाई परेको खण्डमा अथवा हाम्रा परिवारलाई परेको खण्डमा तुरुन्तै सम्पर्क गर्न सकिनेछ।
एकदम सरिता। र सरिता, अब यो कोभिडसँग सम्बन्धित हामीले अहिले थाहा पाएको, पोहोर सालदेखि नै थाहा पाएको कुरा के छ भने यसले स्वास्थ्यमा असर जुन हाम्रो भनौँ न फिजियोलोजिकल जुन इफेक्ट त हामीलाई गर्छ र त्यो सँगसँगै अर्को हामीलाई ठुलो समस्या अहिले धेरैजनाको बिहोर्नु परेको थाहा पाउने नथाहा पाउने कुरा चाहिँ मनोवैज्ञानिक समस्या पनि छ यसले ल्याउने चाहिँ। र यो यसै सम्बन्धी अर्को एउटा यस्तै गरी त्यही हाम्रो स्वास्थ्य मन्त्रालयद्वारा चाहिँ जारी गरेको एउटा अर्को एउटा पोस्टर छ जसमा चाहिँ यो समस्याको कुरालाई चाहिँ तपाईँलाई कुनै यसको बारेमा तपाईँलाई केही थाहा पाउनु पर्ने छ, जान्नुपर्ने छ र आफूलाई कुनै टेलिफोन मार्फतबाट नै केही कुरा बुझ्न पर्ने छ भने अर्को यो एउटा पोस्टर छ, त्यसको बारेमा पनि म केही भन्छु। यो अर्को पोस्टर हामी हेरौँ। यसले भन्छ कोभिड-19 का कारण कुनै मनोवैज्ञानिक समस्या बेहोर्नु भएको छ भनेर प्रश्न चिन्ह गरेको छ र त्यसको लागि 24 घण्टा उपलब्ध हुने हटलाइन नम्बर भनेपछि 1166 वा 1166 00 126 1600 यो नम्बरहरू यो पनि तपाईँले याद गर्न सक्नुहुन्छ। तपाईँलाई केही कुराहरूमा चाहिँ तपाईँले यो मनोवैज्ञानिक समस्याहरू सरिता, तपाईँको मन आत्तिरहेको छ, डर लागिरहेको छ, आफूलाई चाहिँ रिस उठिरहेको छ, आफ्नो चाहिँ कुरा आफूलाई कसैलाई सेयर गर्न मन लाग्छ, कसैले तपाईँलाई भनौँ न केही कुराले तपाईँलाई समस्या दिइरहेछ भने चाहिँ यो हटलाइन नम्बर्सहरूमा फोन गरेर तपाईँले यो मनोचिकित्सकहरूसँग चाहिँ तपाईँले सल्लाह लिन सक्नुहुन्छ। यो पनि मन्त्रालयले सरकारले नै जारी गरेको नम्बर हो। यसलाई नम्बरमा फोन गरेर तपाईँले चाहिएको सुविधा लिन सक्नुहुन्छ र यो फोन हो, त्यही भएर यो नडराउनुहोस्, नहिचकिचाउनुहोस्। यसमा फोन गर्दैमा केही हुने होइन, तर तपाईँलाई मनमा लागेको छ भने केही कुरा म सोध्छु बुझ्छु भने चाहिँ मनोवैज्ञानिक समस्या अथवा मनोचिकित्साको लागि चाहिँ काउन्सिलिङ जुन भनिन्छ इङ्ग्लिसमा, त्यसको लागि तपाईँले यो नम्बरमा फोन गर्न सक्नुहुन्छ।
र फेरि पनि यो फोन नम्बरमा कल गर्दाखेरि यो निःशुल्क हो, यसको कुनै यहाँहरूलाई कुनै चार्ज लाग्ने छैन। र आशिषले भनेको जस्तो कहिलेकाहीँ यस्ता कुराहरू आफूसँग रिलेट गरियो भने अर्कासँग कुरा गर्दा सल्लाह सुझाव दिन सजिलो पनि हुँदो रहेछ। हामीलाई कस्तो लाग्छ भने मनोवैज्ञानिक अथवा साइकोलोजिकल केही कुरा हुन बित्तिकै ए म त फाइन छु, मलाई त हुँदैन भन्ने खालको हामीले सोच्छौँ, अघि मलाई कोभिड लाग्दैन भनेको जस्तो होइन। तर कस्तो हुँदो रहेछ भने हाम्रो दिमागले जहिले पनि नेगेटिभ कुरा सोध्छ, अलिकति घाँटी दुख्यो भनेर। अनि जब हामी एक्लै बस्छौँ नि यसरी आइसोलेसनमा, झन् त्यतिखेर त काम केही पनि हुँदैन, गर्ने भनेको के त दिमागले मात्रै काम गर्छ र नेगेटिभ कुराहरू, भोलि मलाई केही भइहाल्यो भने, ओह मेरो अक्सिजन लेभल कम भयो भने, चाहे तपाईँ जति नै हेल्दी हुनुहोस्, चाहे तपाईँको सिम्टम्सहरू जति नै सिभियर नभए पनि यी कुराहरूले सताउँछन्। एटलिस्ट मलाई पनि सताएको थियो। म एकदमै जली मान्छे छु, रमाइलो छु, सबैतिर गर्छु, यस्ता मानसिक तनाव हुँदैन भनेर मैले मलाई सोध्दै गर्दा पनि यी भावनाहरू पनि मेरो दिमागमा पनि नआएका होइनन्। त्यसैले यो सबै कुरा नर्मल हो। जब आफूलाई पर्छ यी सबै नर्मल कुराहरू हुन्। यस्तो बेलामा सकेसम्म साथी भाइ कोसँग हुन्छ कुराकानी गर्ने, आफूलाई के कुरामा हुन्छ बिजी राख्ने र त्यति गर्दा पनि भएन भने एकचोटि डाक्टरसँग परामर्श लिने, किनकि यो एकदमै नर्मल कुरा हो र हामी सबैलाई हुने कुरा हो। यति चाहिँ मलाई पनि सेयर गर्न मन थियो कि आशिष।
एकदम तिमीले राम्रो कुरा गर्यौ सरिता, र सबैजनाले यसको बारेमा बुझ्न र एकदम सामान्य रूपमा लिन पनि जरुरी छ। यो भनेको अहिले हामी सबैजना विश्वभरिका मानिसहरू नै यो समस्याबाट हामी जुझिरहेको छौँ र यसमा अप्ठ्यारो कसैलाई परेछ भने मलाई अप्ठ्यारो पर्यो, मलाई दुःख भयो, मलाई गाह्रो भयो भन्नलाई चाहिँ त्यसमा चाहिँ हामीले आफ्नो डराउनु भएन कोहीसँग र त्यसमा अप्ठ्यारो मान्नु पनि भएन। सरिता, अब यो विभिन्न कुरा गर्दा गर्दै अहिलेको अवस्थाहरूलाई हामीले हेर्दाखेरि फेरि पनि समाचार माध्यमहरूमा, सोसल मिडियामा हामीले अहिले एउटा समस्या देखिरहेछौँ। त्यो चाहिँ के भने मानिसहरूले अस्पतालमा गएर कसरी सेवा लिने, कुन अस्पताल जाने, कुन डक्टरलाई भेटाउने, अस्पतालहरूमा मान्छेहरूको भिड छ, मान्छेहरूले सेवा पाइरहेको छैनन् र सबभन्दा महत्त्वपूर्ण कुरा जुन अहिले कोभिडको उपचारमा चाहिने अक्सिजन, जुन चाहिँ फोक्सोको सम्बन्धी समस्याहरू हुने भएको भएर, फोक्सो सम्बन्धी रोग भएको भएर चाहिँ यो मुख्य यसको यसलाई यसको उपचार गर्ने चाहिने विधि, चाहिने कुरा भनेकै अक्सिजन हो एक्सट्रिम केसेसमा, होइन?
हो नि,
सो त्यसको अभावले गर्दाखेरि पनि अहिले विभिन्न सञ्चार माध्यममा कुरा के आइरहेछ भने हस्पिटलहरूले पनि चर्को शुल्क लिने, बिरामीलाई नै तपाईँ यो पनि ल्याउनुहोस् ऊ पनि ल्याउनुहोस् भन्ने हुँदा हुँदा अक्सिजन पनि बिरामीलाई लिएर आउनुहोस्, अक्सिजन लिएर आउनु भएको छ भने हामी उपचार गर्छौँ, नभए गर्न सक्दैनौँ भन्ने पनि यो कुराहरू सञ्चार माध्यममा आएको छ। र यसैले गर्दाखेरि चाहिँ यो फेरि पनि स्वास्थ्य मन्त्रालयले नै एउटा चाहिँ सूचना जारी गरेर यो यसको बारेमा के भन्नुभएको छ भनी उहाँहरूले म भनिदिउँ सरिता, होइन, यो सूचनालाई नै म भनिहाल्छु।
प्लिज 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 आशिष।
उपरोक्त विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आइएमयु मार्फत प्राप्त तथ्याङ्कमा आधारित भई स्वीकृत मापदण्डभित्र रही देशभरिका अस्पतालहरूमा अक्सिजन आवश्यकता अनुसार उपलब्ध गराउने कार्य भइरहेको छ। तर केही अस्पतालले बिरामीलाई अक्सिजन लिएर आउने भए मात्रै उपचार गर्ने भन्ने सुन्नमा आएकोमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। अक्सिजन जस्तो औषधीय विषय बिरामी वा आफन्तलाई नै लिएर आउनु भन्ने नहुनेमा केही कति कसैले यस्तो गर्ने गर्नुभएको छ भने नगर्न नगराउन हुन अनुरोध छ तथा कसैले गरेको पाएमा नियमअनुसार कारबाही समेत हुन सक्ने बेहोरा सम्बन्धित सबैमा अनुरोध छ। साथै अस्पतालमा पुगेका अक्सिजन सिलिन्डरहरू अस्पतालको अक्सिजन आपूर्ति प्रणालीमा स्वतः जाने र सम्बन्धित व्यक्तिलाई उपलब्ध नगराउने व्यवस्था गर्नु गराउन हुन सबै अस्पतालहरूलाई अनुरोध छ भनेर यो सूचना जारी गरेको छ। सरिता,
एकदमै यो एकदमै एउटा इम्पोर्टेन्ट इन्फर्मेसन पनि हो। हामीले आफ्नै साथीभाइ सँग परिवारमा पनि कतिचोटि सुन्यौँ भने अक्सिजन छैन रे अस्पतालमा, आफै जोहो गर्नुपर्छ रे भन्ने कुरा हामीले पनि नसुनेका होइनौँ। यो त्यतिखेरको लागि यो एकदमै गाह्रो कन्डिसन पनि हो। र यस्तो सूचना अब हामीलाई थाहा भइसकेपछि यो कस्तो हुन्छ भने कहिलेकाहीँ कुनै ठाउँमा गएर स्पिकअप गर्न पनि त्यत्तिकै जरुरी हुन्छ, अझ झन् यस्तो विषम परिस्थितिमा यो उहाँहरूले गर्न पाउनुहुन्न अथवा हामीले आवाज उठायौँ भने नै पनि, हुन त यो कसै कुनै पनि अस्पतालले चाहेर गरेको होइन होला आशिष, यो अहिले परिस्थिति त्यस्तै भयो, तर पनि यो गर्न नपाइने कुरा हो। र यस्तो भएको हामीले पायौँ, हाम्रो परिवारहरूलाई परेको पायौँ भने यस आवाज उठाउँ र सम्बन्धित निकायमा गएर चाहिँ यसको बारेमा उजुरी पनि गरौँ। यो हाम्रो एउटा कर्तव्य पनि हो, किनकि अरू परेका बिरामीहरू फेरि त्यो थ्रु जान नपरोस्।
एकदम। र सरिता, तिमीले भनिहाल्यो, उजुरी पनि तपाईँले सिधै 100मा फोन गरेर प्रहरीलाई नै हटलाइनमा प्रहरीको जुन सेवा छ, आकस्मिक सेवा, त्यसैमा सिधै तपाईँले कम्प्लेन गर्दै हुन्छ यदि तपाईँलाई आफै यस्तो एक्सपिरियन्स भएमा। किनभने तपाईँ कुनै हस्पिटलमा जानुभयो, तपाईँलाई सेवा दिनबाट वञ्चित गरियो, अक्सिजन लिएर आयो भन्यो, हस्पिटलले वास्ता गरेन, हेलचेक्राइ गर्यो भने सिधै तपाईँले प्रहरीलाई खबर गरिदिनुहोस्। किनभने यस्तो बेलामा, यस्तो अप्ठ्यारोमा हो, लिमिटेसन सबैकोमा छ, कसैले हामीसँग छैन भन्न पाउँछ, किन नभएको कुरालाई छैन भन्न पायो, तर तपाईँले आफै ल्याउनुहोस् अथवा अरू उपचार प्रणालीले चाहिँ त्योसँग जोडेर बिरामीलाई दुःख दिने काम भएको छ भने सिधै तपाईँले पहिले त त्यसलाई गलत हो भन्न सक्नु पर्यो र तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्छ, त्यहाँको माहौल तपाईँलाई चाहिँ त्यहाँको मान्छेहरूले वास्ता गर्नु भयो भने सिधै तपाईँले फोन गरेर प्रहरीलाई कम्प्लेन गरिदिनु भयो हुन्छ, ताकि तपाईँले तिमीले भने जस्तै सरिता अरूले पनि यस्तो नराम्रो अवस्थामा फेस गर्न नपरोस्।
होइन, एकदमै अशेष। र यो कुरा हामीले गुड मर्निङ नेपालमा जहिले पनि उठाउने गरेका छौँ कि तपाईँले भनिसकेपछि तपाईँको लागि त्यो चिज सहज नहोला, तर हामीले उठाएको त्यो आवाजले हामी पछिकाले त्यस्तो दुःख पाउनुहुन्न। र यो विषम परिस्थितिमा सबैलाई पैसा दिएर सहयोग गर्न मिल्ने परिस्थितिमा हामी छैनौँ होला, तर हामीले सक्दो कुरा यी साना साना चिज पनि हामीले आफूले गर्न सक्ने समाजसेवामा नै पर्छ। त्यसैले यस्तो परिस्थितिमा कृपया गाह्रो नमानिकन हाम्रो बिरामीले नपाउला अक्सिजन पाएन भनेर हामी हतोत्साहित नहौँ। त्यो गलत भएको खण्डमा फेरि पनि अशेषले भनेको जस्तो एकचोटि प्रहरीलाई फोन गरेर उजुरी गरौँ, ताकि अरूको परिवारले र अरू बिरामीहरूले त्यो थ्रु गुज्रिन नपरोस्।
अब यही अक्सिजन सम्बन्धी नै विभिन्न कुराहरू आइरहेछ सरिता। अहिले अक्सिजनको अहिले अभाव छ, अक्सिजन पाइरहेको छैन, हस्पिटलहरूले पनि बिरामीहरूलाई चाहिँ अक्सिजन छैन के गर्ने भन्ने कुरा एकदम समाचारहरू सामाजिक सञ्जालमा, सञ्चार माध्यममा, पत्र पत्रिकामा आइ नै रहेछ। अहिले तिमीले पनि सायद यसको बारेमा केही कुराकानी गरेको थियौ सरिता, होइन? हामीले इनफ्याक्ट गेस्टै पनि हामीले लिएर आउने कोसिस गरिरहेछौँ। अक्सिजन यो ग्यास उत्पादक सङ्घ पनि छ, यसको बारेमा केही अपडेट छ कि सरिता?
हो, यसो छ अशेष, मैले पनि नेपाल अक्सिजन ग्यास उत्पादक सङ्घकै अध्यक्ष गौरव शारदाजीसँगै फोनमा कुराकानी गरेकी थिएँ, जहाँ यो नोटिस पनि अहिले हामीसँग छ। उहाँ चाहिँ एकदमै व्यस्त, योपालि धेरै फोन धेरै चाप भएको कारणले चाहिँ समय मिलाउन अलिकति कठिन र आफ्नै परिवार मेम्बरहरू पनि यो थ्रु गुज्रिराख्नु भएको भएर समय मिलाउन कठिन भयो भन्नुभयो। तर उहाँले मलाई धेरै इन्फर्मेसनहरू पनि दिनुभएको थियो। तर अहिले हामीले उहाँहरूले गरेको यो हार्दिक अपिल भनेर जुन एउटा प्रेस रिलिज निकाल्नु भएको छ त्यसको बारेमा कुरा गरौँ। मैले यो सबै पढिनँ आशिष, यसको मेसेज मात्रै भन्न चाहेँ। यदि हामी कोहीसँग ग्यास सिलिन्डर खाली छन् भने नजिकको अथवा जुन अक्सिजन कम्पनी छ त्यहाँ लगेर फिर्ता गरिदिनुहोस् कृपया। कसैको घरमा खाली सिलिन्डर छन् तपाईँलाई थाहा छ भने उहाँहरूलाई पनि सम्झाउनुहोस् कि त्यो सिलिन्डर लगेर अक्सिजन कम्पनीमा फिर्ता गरिदिउँ। त्यो हुन बित्तिकै फेरि उहाँहरूले त्यो सिलिन्डरलाई भरेर अस्पताल अथवा चाहिने निकायमा उहाँहरूले वितरण गर्न सक्नुहुन्छ। यसले गर्दा अहिलेको अभावलाई अलिकति भए पनि न्यूनीकरण गर्छ र अलिकति भए पनि सहज गर्छ भनेर चाहिँ यो नेपाल अक्सिजन ग्यास उत्पादक सङ्घको एउटा यो हार्दिक अपिल थियो, जुन एकदमै रेलेभेन्ट पनि छ, जुन हामीले यहाँहरूसँग सेयर गर्न चाह्यौँ।
सरिता, अब यो अपिल सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा अहिले जुन भइरहेको छ, 2 गतेदेखि सुरु भएको यो अहिले भेरोसेल अथवा यो चाइनिज भ्याक्सिन जुन हामीले सामान्य रूपमा बुझ्ने गरेको सबैजनाले चाइनिज भ्याक्सिन भनेर बुझिन्छ भेरोसेल, यसको चाहिँ यो अहिले पहिले एक डोज लगाइसकेकाहरूको यो दोस्रो डोज र यो दोस्रो डोजको चाहिँ अहिले खोप कार्यक्रम भइरहेछ र त्यो खोपको चाहिँ यो बारेमा चाहिँ एउटा अर्को सूचना जुन चाहिँ यो स्वास्थ्य मन्त्रालयद्वारा जारी गरेको सूचना छ त्यो हामी यहाँलाई देखाइरहेको छौँ। यसमा पनि एकदम सामान्य रूपमा सबैजनाले बुझ्ने गरी के भनेको छ भने काठमाडौँमा भेरोसेलको पहिलो मात्रा लगाउनु भएको छ, तर हाल विविध कारणले काठमाडौँ बाहिर रहनु भएकोलाई सरकारले दोस्रो मात्रा यथाशीघ्र व्यवस्थापन गर्नेछ।
भनेपछि धेरैजनाको अहिले समस्या के देखेको छ भने हामी त पहिलो मात्रा लगाउँदाखेरि काठमाडौँमै थियौँ, त्यति बेला लकडाउन भएको थिएन, निषेधाज्ञा थिएन। तर अहिले निषेधाज्ञाले गर्दाखेरि हामीहरू काठमाडौँ छोडेर हामी आफ्नो घरमा आएका छौँ, काठमाडौँ बाहिर जिल्लाहरूमा छौँ। त्यो भए पनि हामीले के गर्ने त भन्ने धेरैजनाको प्रश्न छ र तपाईँहरूले पनि सोचिरहनु भएको छ भने त्यसैलाई सम्बन्धी यो सूचना निकालेको हो र सरकारले दोस्रो मात्रा यथाशीघ्र व्यवस्थापन गर्नेछ भनेर सूचना आएको छ। त्यसैले अनावश्यक सवारी पास खोज्दै हिन्डुल नगर्न र अहिलेको निषेधाज्ञालाई मध्यनजर गर्दै जो जहाँ हुनुहुन्छ त्यहीँ बसिदिन हुन स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ भनेर यो सूचना भएको छ। यसलाई पनि बुझिरहँ। सो भनेपछि सरकारले यसको तपाईँको समस्यालाई मनन गरेको छ र छिट्टै नै उहाँहरूले केही न केही यसको अल्टरनेट गर्नुभएको छ। जसले एकचोटि लगाइसक्नु भएर खोप कार्ड छ त्यसलाई दोस्रो खोपको चाहिँ सुनिश्चितता सरकारले गर्छ यो भेरोसेलको भनेर यो सूचना चाहिँ एकदम महत्त्वपूर्ण।
यो कस्तो राम्रो र कति सहज, यति कुरा थाहा पाउन बित्तिकै कति धेरै क्वेसन्सहरू एन्सर भयो आशिष, होइन? अनि अर्को एउटा कुरा, मलाई यो पोस्टर एकदमै राम्रो पनि लाग्यो। कहिलेकाहीँ कति कुरा चित्त बुझ्दैन भने यो चाहिँ हेर न कति राम्ररी तपाईँले भ्याक्सिन लाउनु भयो भने तपाईँलाई कोरोना भाइरसबाट बचाउँछ भनेर राम्ररी एउटा यो हेर्दैखेरि आफूलाई एउटा आनन्द आउने खालको पोस्टर पनि रहेछ, मलाई मन पर्यो। र खोपको कुरामा धेरै कन्फ्युजनहरू छन् आशिष। जस्तै पहिला लगाइएको कोभिसिल्डको अहिले अब अरूहरूको सेकेन्ड डोजको पालो आइसक्यो, त्योभन्दा पनि हामीले अगाडि लगाएको हामीले के गर्ने, किन आएन भन्ने क्वेसनदेखि लिएर समय, पहिलाको भ्याक्सिन जुन कोभिसिल्ड इन्डियन भ्याक्सिन भनेर भन्छौँ र अहिलेकोमा समय फरक छ। पहिलाको भ्याक्सिनलाई 3 महिनापछि लगाउने हो भने अहिलेको 3 हप्तादेखि 4 हप्ता 1 महिनापछि लगाउन मिल्छ भन्ने कुराहरूमा पनि धेरैजनाको कन्फ्युजन छ। र फर्स्ट डोज लगाएर बस्नुभएका, कोभिसिल्डको लगाएर बस्नुभएकाहरूलाई चाहिँ यसरी भट्टाभट दोस्रो डोज आइसक्दा हाम्रो अझ त्योभन्दा अगाडि लगाएको किन आएन भन्ने प्रश्न पनि छ। अब यसमा चाहिँ अहिलेको हाम्रो विकल्प भनेको अहिले कुर्ने र सेकेन्ड डोज आइसकेपछि फेरि पनि स्वास्थ्य मन्त्रालयले यस्तै यहाँहरूलाई सबै नोटिसहरू पठाउँछ र त्यसपछि हामी पनि यहाँहरूलाई भन्नेछौँ। अहिलेलाई भने बेला पालो आएको छैन र कुर्नु नै पर्छ नै भन्नु पर्यो, होइन त आशिष? मैले
एकदम सरिता, यो कुर्नु नै पर्छ किनभने 28 दिनको समय तोकिएको छ यो चाइनिज भेरोसेलको लागि चाहिँ। पहिलो डोज र दोस्रो डोजमा मिनिमम पनि 28 दिनको चाहिँ ग्याप हुनुपर्छ भनेको छ। 28 दिनपछि लगाए हुन्छ, 28 दिनभन्दा पहिले लगाउन मिलेन। सो त्यसले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ यो बुझ्नुहोस् र तिमीले एकदम सही कुरा भन्यौ र इनफ्याक्ट म हिजो खोप केन्द्र म गएको पनि थिएँ, त्यहाँ पनि धेरैजना मान्छेहरूले चाहिँ केही मान्छेहरूले नबुझेर त्यहाँ आएर बुझ्न अथवा उहाँहरूलाई रिस नै लिएर आउनु भएको थियो कि कोही कोहीले चाहिँ दुईचोटि लगाइसक्यो, हामीले एकचोटि पनि लगाएको छैन भन्ने पनि हुनुहुन्छ। अब हेर्नुहोस्, अब यो सरकारको खोप कार्यक्रम विभिन्न उमेर समूहलाई प्राथमिकताको आधारमा विभिन्न काम अनुसारको मान्छेलाई दिँदै आएको हो। कोभिसिल्ड जुन हाम्रो परिस्थितिमा आयो त्यो हामीले पहिले नै पाएका थियौँ र कोभिसिल्ड आएपछि पहिलो प्राथमिकताको आधारमा जुन एउटा स्ट्रक्चर फलो गरेर जुन एउटा नियम अनुसारले बनाएको थियो त्यो छुट्टै नियम थियो। यो दोस्रो आएको खोप भनेको चाइनिज भ्याक्सिन जुन हामीले बुझ्छौँ सामान्य रूपमा बुझ्दाखेरि, तर भेरोसेल कम्पनीको चाइनिज भ्याक्सिन हो यो, सिनोफार्म भन्ने कम्पनीले बनाएको यो भ्याक्सिन चाहिँ अहिले पछिबाट आएको यो फरक किसिमको भ्याक्सिन छ र यो भ्याक्सिन चाहिँ 18 देखि 59 वर्षसम्मको लागि मात्रै प्रयोग भएको र ट्रायल भएको भएर उहाँहरूले त्यसै भएर उमेर चाहिँ 59 भनेर राख्नु भएको, 60 भन्दा बढीलाई चाहिँ यो भ्याक्सिन ट्रायल गरिएको छैन।
59।
त्यही भएर यो भ्याक्सिन चाहिँ लगाउने नै 18 देखि 59 वर्ष हो। त्यही भएर हामीलाई किन लगाइएन, हामीलाई छुट्याइयो, यो भ्याक्सिन किन, पहिलोको भ्याक्सिन के हो भन्ने पनि धेरै मान्छेमा मनमा प्रश्नहरू र मान्छेलाई रिस पनि उठिरहेछ कि हामीले लगाउन पाएनौँ, यिनीहरूले किन लगायो भनेर। यो फरक किसिमको हो, यो फरक समूह हो। यहाँहरूको पनि टाइम आएपछि सरकारले पहल गरिरहेको छ चाँडै से चाँडै भ्याक्सिन ल्याउनलाई र आशा गरौँ भ्याक्सिन समयमा आउँछ नै भन्ने अहिलेसम्मको हामीले आशा गर्न सक्छौँ।
एकदमै आशिष, र मैले फेरि एकचोटि यही कुरामा जोड दिन चाहेँ कि यो अहिले लगाउन लागेको भनेको भेरोसेलको सेकेन्ड डोज हो। यदि यहाँले खोपै लाउनु भएको छैन भने पहिलो डोजको लागि हामी अहिले क्वालिफाई हुँदैनौँ। भेरोसेल भ्याक्सिन, चाइनिज भ्याक्सिन हामीले जुन 1 महिना जति अगाडि लाएका थियौँ चैतको एन्डतिर भने त्यसको सेकेन्ड डोज हो। अरू कुनै भ्याक्सिन लिएकाहरूले हामी अहिले कन्फ्युजन हुन पर्ने जरुरी पनि छैन। र हो, हामी मध्ये कतिजनाको हाम्रो पालो आएको छैन, यो स्वास्थ्य मन्त्रालयले जानकारी दिन्छ। अनि आफ्नो नगरले, आफ्नो वडाले यी कुराहरू सधैँ सबैजनालाई जानकारी दिने गरेको पनि छ। त्यसैले जब हाम्रो पालो आउँछ हामीलाई थाहा हुन्छ। अहिलेलाई हो हामी सबैलाई भ्याक्सिनको जरुरी छ, तर धैर्य धारण गरेर बस्ने बाहेक अर्को विकल्प चाहिँ छैन।
र भ्याक्सिन लगाउन जाँदाखेरि पनि अहिले नै पनि तपाईँको जुन तालिका अनुसारको समय आएको छ, भ्याक्सिन लिएर जाँदाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ नबिर्सिनु होला। आफूसँग पहिलो कुरा त खोप कार्ड लिएर जान नबिर्सिनु होला। त्यसमा तपाईँको पहिलो डोजको मिति लेखेको हुन्छ, तपाईँको विवरण लेखेको हुन्छ, त्यो चाहिँ अत्यन्त जरुरी छ। दोस्रो कुरा मास्क लाउन नबिर्सिनु होला र तेस्रो कुरा त्यहाँ केही समय बस्नुपर्ने हुन्छ, त्यही भएर छाता र पानी पनि लिएर जानु होला, किनभने अलिकति भ्याक्सिन लगाउन सकेपछि तपाईँले त्यहाँ सोसल डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्छ। त्यहाँ पानी नपाएला, व्यवस्था नभएको होला, सबै कुराको व्यवस्था होला नहोला, आफू तयार भएर जानु होला। केही समय लाग्न सक्छ। हुन त 32 वडा र विभिन्न वडाहरूले आफ्नो आफ्नो व्यवस्था गरे भएर अहिले पहिले जस्तो त्यस्तो भिडभाड छैन भन्ने छ। मैले पनि हिजोदेखि त्यति भिडभाड छैन। दिउँसोको समयमा आफ्नो अनुसारले समय अनुकूल मिलाएर जानुहोस्, बिहानै पनि नजानुहोस् भिडभाड गर्नलाई, राम्रोसित खानासाना खाएर आफू टाइम निकालेर जानुभयो भने राम्रो।
र एउटा इम्पोर्टेन्ट कुरा मैले त्यसमा के जोड्न चाहेँ भने आफूले पहिला कुन दिन खोप लगाएको थिएँ र त्यो खोप लगाएको चाहिँ आज लगाउने दिन कुन हो, आफ्नो दिन पहिल्यै सुनिश्चित गरेर कन्फर्म गरेर जानुहोला। त्यस्तो भयो भने यहाँले दुःख पाउनुहुन्न र डबल ट्रिप गर्न पर्दैन। आशिष,
एकदम। र सरिता, अब आज हामी यही महत्त्वपूर्ण कुराहरू छलफल सूचना यसै सूचनामा आधारित हाम्रो छलफल रह्यो। अब हाम्रो यो छलफलको अन्त्यमा एउटा सानो तर एकदमै राम्रो, सबैले बुझिने र महत्त्वपूर्ण सानो भिडियो हामी यहाँलाई देखाउँछौँ। यो भिडियो पनि हामी हेरौँ, त्यसपछि अब बिस्तारै हामी कार्यक्रमको अन्त्य पनि लागिसकेका छौँ। एउटा सानो छोटो तर सूचनामूलक भिडियो हेरौँ एकचोटि।
अहिले महामारीको बेलामा कोभिडका बिरामी बढेसँगै हाई फ्लो अक्सिजन चाहिने बिरामीको संख्या पनि ह्वात्तै बढेको छ। अक्सिजन नपाइने डरले घरमा भण्डारण गरेर राख्दा फाइदा भन्दा धेरै हानि हुन्छ। अक्सिजन स्वास्थ्य कर्मीहरूले वा उहाँहरूको निगरानीमा मात्र दिन मिल्छ। फोक्सो खराब भएका संक्रमितहरूलाई अक्सिजनसँगै high flow mask, nasal cannula र भेन्टिलेटर पनि चाहिन्छ। त्यसैले अक्सिजन सिलिन्डरको भण्डारण गरेर राख्नुको कुनै औचित्य छैन, झन चाहिएको ठाउँमा कमी हुन्छ। तसर्थ सिलिन्डर भण्डारण नगरौँ, विपदको समयमा सबैलाई मद्दत गरौँ, घरैमा बसौँ, रोग फैलिनबाट रोकौँ, आफ्नो मात्र होइन सबैको हितको लागि सोचौँ।
सरिता, अन्तिममा भने जस्तै गरी आफ्नो मात्रै होइन सबैको हितको बारेमा सोचौँ भनेर भनेको छ। हो, आफ्नो पनि हामीले सुरक्षा गर्नुपर्छ, आफ्नो पनि हामीले सबैजनाले व्यवस्था मिलाउनुपर्छ, तर अरूको पनि सोचौँ, आफ्नोलाई मात्रै नगरौँ। यो बेलामा सबैजनाले हामी मिलेर गऱ्यौँ भने समुदायकै सङ्क्रमण हो, एकजना दुईजनाले मात्रै होइन। तपाईँ मात्रै सेफ छु भनेर बाहिर जाँदाखेरि फेरि अरू सबैजना सङ्क्रमित छ भने तपाईँ सेफ हुनुहुन्न, त्यो पनि हामीले बुझ्न जरुरी छ।
एकदमै। र आशिषले भनी पनि हाल्यो, मैले एउटा लाइन जोड्न पनि चाहेँ। हामी मानव जाति भएर यो धरतीमा जन्म लिइसकेपछि आफ्नो हात सधैँ सेवाको लागि र आफ्नो मुटु सधैँ मायाको लागि चाहिँ रेडी बनाएर राख्नुपर्छ अरे। अहिले नगरे कहिले गर्ने आशिष?
पक्कै पनि यति राम्रो कुरा सँगसँगै अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। आज हामीले अरू अरू कुराकानी गऱ्यौँ, महत्त्वपूर्ण सूचनाको कुरा गऱ्यौँ, तर मौसम कस्तो छ त र हिजोको मौसम कस्तो थियो, आज अहिले कस्तो छ, त्यसको बारेमा पनि छोटो जानकारी हामी दिँदैछौँ। हेरौँ हाम्रो प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
आशिष,
सरिता, यो यसो मैले मौसम हेर्दै थिएँ अहिले के छ अवस्था भनेर। अब हेर, अहिले हामीले स्टुडियोमा पनि भनिरहेछौँ न्यानो छ अहिले, त्यो इनफ्याक्ट हामीलाई गर्मी नै फिल भइरहेछ भनेपछि बाहिर झन्डै झन्डै 21 डिग्री जतिको तापक्रम छ हेर भनेपछि यो त्यो एउटा गुम्म बदली पनि भइसकेको छ। यो गुम्म किन भएको भने यो बदलीले गर्दाखेरि पनि भयो हो। र हामीले अघि नै पनि बिहान कुरा गऱ्यौँ, जुन यो अहिले नयाँ सिस्टम एउटा चक्रवात डेभलप भएको छ भारतको यता के अरे टाउटे भन्ने र यो अरेबियन सागरबाट आएको हो।
टाउटे
त्यो चाहिँ बिस्तारै माथि सरेको भएर हामीलाई धेरै प्रत्यक्ष प्रभाव त होइन, तर मौसम चाहिँ अलिकति चेन्ज भएको छ। त्यही भएर बदलीसहितको दिन र पश्चिम पश्चिमी उच्च पहाडी भेगहरूमा र पश्चिमबाट पूर्व गइरहेको भएर अहिले केही दिन आज चाहिँ बदलीसम्म सहित छ, भोलिदेखि फेरि सामान्य हुन्छ। यो धेरै दिनलाई त यसले डिस्टर्ब नगर्दा, तर अहिले बदली सहितको दिन छ र यहाँहरूले याद गर्नुहोला कि आज पनि अब गर्मी हुने हामी उसमा लागिसकेका छौँ। आरामसँग
मैले यत्तिकै बिहान बिहानै गुड मर्निङ नेपालमा तातो तातो अभिवादन भनेको त पक्कै पनि होइन नि आशिष। यो वेदरको संक्षिप्त विवरणपछि आज साँझका कार्यक्रमहरू एकचोटि हेर्ने हो कि?
हेरौँ। अब हामी अन्तिम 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 समयमा आइसकेको छौँ। आज साँझ हाम्रो कार्यक्रमहरू के छ त एकचोटि AP1 टेलिभिजनमा त्यो हेरौँ। सरिता, के छ त कार्यक्रमहरू?
जीवनमा धेरै कुरा गर्ने प्रयास गरिन्छ, तर आजको प्रयास भने 9 बजे प्रयास कार्यक्रम हेर्ने प्रयास गर्नेवाला छु म चाहिँ।
ठिक छ, तपाईँको प्रयास सफल रहोस्।
धन्यवाद।
र हामी फेरि पनि भन्न चाह्यौँ कि अब यो हाम्रो कार्यक्रमहरू साँझ एकचोटि हेरिदिनुहोस् र फेरि पनि हामीलाई पनि तपाईँले युट्युबमा पनि हाम्रो हेर्न सक्नुहुन्छ। कार्यक्रम कति तपाईँलाई कस्तो लागेको छ, आफ्नो प्रतिक्रियाहरू छ भने त्यो पनि हामीलाई पठाउनु होला। र यो बेलामा तपाईँलाई केही कुरा सेयर गर्न मन लाग्छ, केही कुरा हाम्रो आफ्नो कुरा राख्न मन लाग्छ भने हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्म्सहरू छन्, फेसबुक छ, युट्युब छ, त्यसमा आफ्नो तपाईँले कुरा पनि राख्न सक्नुहुन्छ। सरिता, अब बिस्तारै बिदा लिने, तिम्रो केही छ भन्नु?
बिदा लिउँ, किनकि घर पनि जानु पर्यो, भोलिको लागि तयारी गर्नु पर्यो। भोलि बिहान फेरि 6:30 बजे गुड मर्निङ नेपाल भनेर आउनै पर्छ आशिष। त्यसैले हामी पछिको लगत्तै आज कार्यक्रममा अतिथि को हुनुहुन्छ?
सरिता, अब लगत्तै हाम्रो सधैँ जस्तै एपी टक टाइम छ, त्यसमा हाम्रो साथी निराजन भण्डारी हुनुहुन्छ र आज पनि फेरि हामीले अर्को एकजना महत्त्वपूर्ण अतिथिलाई लिएर आएछौँ। हामीले मोहन कटुवालजीलाई आज निमन्त्रणा गरेका छौँ। उहाँ चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष हुनुहुन्छ र यो अहिलेको बेलामा सायद यो जति पनि अहिले साना घरेलु उद्योगहरू छन्, विभिन्न उद्योगहरू छन्, कसरी उहाँहरूले कोपअप गरिरहनु भएको छ, उहाँहरूको समस्या के छ लगायत विषयमा चाहिँ आज छलफल हुन्छ। हेर्नुहोला। हामी चाहिँ आज बिदा माग्छौँ, भोलि फेरि गुड मर्निङ नेपाल लिएर आइहाल्छौँ। सरिता, तिमीलाई पनि thank you, have a good day र दर्शकहरूलाई पनि नमस्कार, भोलि फेरि भेटौँला।